तपाईहरु सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईहरु सबैजनालाई यति बेला परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। हामी परमेश्वरको उपस्थितिभित्र आएका छौँ अनि परमेश्वरको उपस्थितिमा हामी आत्मा र सत्यता साथ प्रभुलाई खोज्नको लागि हामी आएका छौँ र हाम्रो लागि एउटा महत्त्वपूर्ण समय छ जबकि हामी परमेश्वरको उपस्थितिभित्र आउँछौँ अनि परमेश्वरको वचनबाट हामी सिक्छौँ। यो हाम्रो समयमा हामी याकुबको किताब 4 अध्यायबाट सिकिरहेका छौँ, परमेश्वरको अधीनमा बस्नु आफैलाई भन्ने कुराहरूलाई। अनि जब पनि एउटा मान्छे परमेश्वरको उपस्थितिभित्र आउँदै गरेको हुन्छ, त्यो उपस्थितिभित्र चाहिँ परमेश्वरको त्यो मान्छेको शरीरको अस्तित्व हराउँदै जान्छ। जब हनोक प्रभुसँग हिँड्न थाले, बाइबलले भन्छ हनोक परमेश्वरसँग हिँड्यो अनि ऊ 300 वर्षसम्म हिँड्यो। त्यो 300 वर्षसँग हिँड्दै गर्दाखेरि चाहिँ हनोकको लाइफमा के भयो भन्दाखेरि चाहिँ हनोक चाहिँ मृत्युदेखि जीवनमा सरिसकेको थियो। उसको लाइफमा एउटा ट्रान्जेक्सन आयो अनि त्यो ट्रान्जेक्सन चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यो ट्रान्जेक्सनले चाहिँ उसलाई अल्टिमेटली मृत्युदेखि चाहिँ उसलाई जीवनमा सारिसकेको थियो। अनि जीवनमा सरेको कारणले गर्दाखेरि उसलाई होल्ड ब्याक गर्ने केही पनि थिएन है, उसलाई रोकेर राख्ने केही पनि थिएन। अनि ऊ त्यहाँदेखि परमेश्वरसँग गयो है, अब कहिले पनि फर्केर आएन। ऊ हिँड्दै थियो, जर्नीमा थियो, यात्रामा थियो, यात्रामा थियो, यात्रामा थियो। त्यहाँदेखि त्यो यात्रामा हिँड्दा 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 सो त्यो यात्रा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ जति प्रभुको उपस्थितिभित्र हनोक आउँथ्यो त्यति नै उसको लाइफमा के हुन्थ्यो भन्दाखेरि चाहिँ जति ऊ उपस्थितिभित्र आउँथ्यो त्यति नै उसको लाइफमा उसको शरीर मर्दै जान्थ्यो, उसको फ्लेसको त्यो भागहरू मर्दै जान्थ्यो। अनि त्यो चाहिँ त्यसलाई चाहिँ भन्छ प्रभुसँग हिँड्नु, टु वक विथ गड। यो टर्मलाई आज म तपाईँहरूलाई एक्सप्लेन गर्नेवाला छु। परमेश्वरसँग हिँड्नु भन्ने कुरा चाहिँ के हो त? कतिपल्ट हामी परमेश्वरसँग हिँड्नु भनेको चाहिँ हामी आराधना गर्नु मात्रै सम्झिन्छौँ या वचन सुन्नु मात्रै सम्झिन्छौँ, तर केलाई चाहिँ परमेश्वरले परमेश्वरसँग हिँड्नु भन्ने कुरालाई बताएको छ, त्यो कुरालाई आज हामी हेर्छौँ। त हामीले याकुबको किताब 4 अध्यायलाई अध्ययन गर्दैछौँ अनि त्यहाँ अध्ययन गर्दै गर्दाखेरि परमेश्वरको अगाडि हामी कसरी आउँछौँ, आफैलाई नम्र तुल्याउनु है, हाम्रो अभिलाषाको कुराहरू गरेको छ। अनि त्यहाँदेखि आफैलाई परमेश्वरको अगाडि नम्र बनाउनु भनिकन भनेको छ। सो त्यो कुरालाई, दुईटा कुरालाई कम्पेयर गरिकन आज हामी परमेश्वरको वचनबाट सिक्न गइरहेको छौँ। सो तपाईँले मसँग याकुबको किताब 4 अध्यायलाई खोल्नुहोस्, म पनि खोल्छु। बुकमार्कहरू पनि राख्नुहोस् तपाईँको ह्यान्डी, किनभने हामी आज निकै अगाडि पछाडि थुप्रो ठाउँ पल्टाएर हेर्नेवाला छौँ, थुप्रो रेफरेन्सेसहरूलाई पल्टाएर हेर्नेवाला छौँ। त्यस कारणले गर्दाखेरि थुप्रो बुकमार्क्सहरू राख्नुहोस् ह्यान्डी, सो that घरिघरि हामीलाई फेरि त्यहाँ पल्टाउनुमा है च्यालेन्ज नभएको होस्। ओके, सो सबै राख्नुभयो, बुकमार्क ह्यान्डी राख्नुभयो सबैले। ल नानीहरूले पनि खोलेर हेर्छ एक एकवटा च्याप्टर्स। हामी यहाँ ठुलाहरूले पनि हामी सबैजनाले हेर्दै जान्छौँ, सिक्दै जान्छौँ। ओके, तपाईँले खोलिसक्नुभयो भने आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद, हामी तपाईँको उपस्थितिभित्र आएका छौँ। हाम्रो सबै थोक तपाईँ हुनुहुन्छ। You are our everything. तपाईँको भय हाम्रो धन हो प्रभु, तपाईँको आनन्द हाम्रो बल हो प्रभु। अनि प्रभु तपाईँको विनम्रता प्रभु हाम्रो गर्व हो प्रभु। पवित्र आत्मा हामी यति बेला तपाईँको अगाडि आउँदैछौँ प्रभु। हाम्रोमा जे कुरा हाम्रो मेरो भनेर सोचेको छौँ प्रभु, हामी त्यो सबै कुराहरूलाई यति बेला तपाईँको अगाडि राखिदिन्छौँ प्रभु। अनि त्यो कुराहरूमाथि हामीलाई विजयी हुनलाई तपाईँले शक्ति, सामर्थ्य, बल दिनुहोस् भनिकन हामी तपाईँसँग बिन्ती गर्छौँ। धन्यवाद। यति बेला तपाईँको वचनलाई सिक्दैछौँ प्रिय पवित्र आत्मा, तपाईँ बोल्नुभएको हामी सुन्न पाऊँ अनि तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन। ओके, सो याकुब किताब 4 अध्यायमा अस्तिदेखि हामीले हेर्दैछौँ।
अल्टिमेट डेथ अफ फ्लेस भन्ने कुरालाई अस्ति पनि हामीले हेऱ्यौँ। हाम्रो शरीर चाहिँ मर्नै पर्छ यदि परमेश्वरको कुराहरू गर्नु हो, बुझ्नु हो, यदि महिमालाई देख्नु हो, यदि हामीले पारिपट्टिको त्यो ज्योतिलाई देख्नु हो भने it has to die. त्यो नमरिकन हामी देख्दैनौँ। हामीले सिक्यौँ अस्ति नै अगाडिको सन्देशहरूमा कि हाम्रो अधर्मले हामीलाई परमेश्वरदेखि अलग गर्छ, पापले हामीलाई छेलिदिन्छ, दुईवटा कुरा। सो जबसम्म हामी शरीरमै रहन्छौँ, बाइबलले भनेको छ हामी परमेश्वरदेखि चाहिँ अलग रहन्छौँ। त हामीले पारिपट्टि देख्नु नसकेको, हामीले महिमाको त्यो झलकलाई देख्नु नसकेको, आउनेवाला युगको शक्तिलाई बुझ्नु नसकेको चाहिँ के हो भन्दाखेरि चाहिँ किनभने एउटा बाधा छ, एउटा रोक्ने अवरोध छ। अनि जुन चाहिँ अवरोध चाहिँ मेरो अधर्म र मेरो पापले लिएर आएको हुन्छ। सो यहाँ यसरी सुरु भएको छ। कसरी भन्दैछ भन्दाखेरि चाहिँ याकुबको किताब 4 अध्यायको 1 भन्दैछ, तिमीहरूको बिचमा लडाइँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शरीरको अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाबाट आएका होइनन् र? सो हाम्रो जीवनमा आएको लडाइँ र झगडा चाहिँ कहाँबाट आएको हो भन्दाखेरि चाहिँ हाम्रै अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएको हो। सो हामीले यो कुरालाई सिकेको छौँ। हामीभित्र परमेश्वरले तृष्णा राख्नुभएको छ, हामीभित्र परमेश्वरले भोक राख्नुभएको छ। त्यो तृष्णा र भोक चाहिँ हाम्रो सही कुराको लागि हुनुपर्छ। जब त्यो गलत कुराको लागि हुन्छ त्यसलाई चाहिँ अभिलाषा भन्छ, तर जब त्यो सही कुराको लागि हुन्छ तब चाहिँ त्यो धन्यको बनिन्छ। किनभने वचनले हामीलाई भन्छ धन्य धार्मिकताको निम्ति भोकाउने। त्यही भोकलाई तपाईँले धार्मिकतामा प्रयोग गर्नु भन्छ त्यो चाहिँ धन्यको भोक हुन्छ है। तर त्यही भोकलाई चाहिँ तपाईँले संसारिकताको लागि प्रयोग गर्नु भने चाहिँ त्यो चाहिँ अभिलाषा हुन्छ। सो वचनले भन्दैछ तिमीहरूकै अभिलाषाबाट आएको, किनभने तिमीहरूको भोकलाई जब हामीलाई हाम्रो शरीरमा भोक लाग्छ अनि हामी हेल्दी खाना खान्छौँ, त्यो खानाले चाहिँ हाम्रो शरीरलाई बलियो बनाउँछ, हाम्रो मांसपेशीहरूमा बल दिन्छ। तर जङ्क फुड खायो त्यति बेला भने चाहिँ के हुन्छ, शरीर मोटो हुन्छ अनि भित्रको मांसपेशीहरू कमजोर हुन्छ, बाहिरबाट फुल्लिन्छ, सुन्निन्छ, अनि तर भित्रको मांसपेशी चाहिँ एकदमै कमजोर हुन्छ। अनि अलिकति केही भयो, सिजन चेन्ज भयो, रुगा लाग्यो, मार्गी लाग्यो, या वेदरमा अलिकति परिवर्तन आउनु थाल्यो भने त्यो मान्छे एकदमै त्यो रोगको शिकार हुन्छ, किनभने उसको भित्रको क्षमता चाहिँ कमजोर छ। त बाहिरबाट हेर्दाखेरि त एकदमै एकदमै बलियो देखिरहेको थियो, मोटो देखिरहेको थियो, तर त्यो चाहिँ कस्तो थियो भन्दाखेरि त्यो चाहिँ फुल्लेको मात्रै थियो, त्यो चाहिँ सुन्निएको मात्रै थियो, तर त्यो चाहिँ मोटा ताजा चाहिँ थिएन। सो त्यस्तै प्रकारले हाम्रो सोलमा पनि, त्यस्तै प्रकारले हाम्रो प्राणमा पनि जब हामीले हाम्रो भोकलाई व्यर्थको कुराहरूले भर्छौँ, त्यो चाहिँ के बनिँदो रहेछ? अभिलाषा, अभिलाषा बनिन्छ। अनि त्यो अभिलाषा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यो अभिलाषाले चाहिँ हाम्रो जीवनमा थुप्रो कुराहरू ल्याउँछ। त्यसले के ल्याउँछ भन्दाखेरि त्यसले इच्छा गर्छ, हत्या गर्छ, लोभ गर्छ, झगडा गर्छ है, अनि थुप्रो कुराहरू। अनि हामीले माग्छौँ त्यो पनि शरीरमा खर्च गर्नुको लागि मात्रै। त आज हामी एउटा केस स्टडीलाई हेरौँ। अनि त्यो केस स्टडीमा तपाईँलाई म अब्राहमको जीवनमा लान चाहन्छु है। त्यो अब्राहमको जीवनमा लाँदै गर्दाखेरि अब्राहमको लाइफलाई हेर्न चाहन्छु। परमेश्वरले एउटा इम्पोर्टेन्ट कुरा भन्नुभयो जो अब्राहमलाई बुझ्नुपर्ने थियो, अब्राहमले बुझ्नुपर्ने थियो। त्यो इम्पोर्टेन्ट वर्डलाई परमेश्वरले उसको लाइफमा रिभिल गरिदिनु भएको छ। सो उत्पत्तिको किताब 17 अध्यायमा हामी आउँ। अनि परमेश्वरले अब यहाँ तपाईँले बुकमार्क राख्दै जानुहोस् ल, अनि सो that अहिले हामी फेरि यही च्याप्टरमा फर्केर आउँदाखेरि सजिलोसँगले खोलेर यसलाई हेर्न सकौँ। उत्पत्तिको किताब 17 अध्यायमा आउँदै गर्दाखेरि हामी के भेटाउँछौँ भने यसरी लेखेको छ। उत्पत्ति 17 अध्याय सबैले पाउनुभयो, हेर्नुहोस् है, सबै च्याप्टर खोलेर हेर्नुहोस्। त्यसो भनेर लेखेको छ उत्पत्तिको किताब 17 अध्यायमा, जब अब्राहम 99 वर्षका भए परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो। सो परमेश्वर अब्राहम कहाँ साह्रै बेसी देखा पर्नु भएको छैन, उसले परमेश्वरको आवाजलाई सुनेको छ, तर अब यहाँ चाहिँ परमेश्वर ऊ कहाँ देखा पर्नु भएको छ अनि के भन्नुभएको छ भन्दाखेरि चाहिँ म चाहिँ सर्वशक्तिमान परमेश्वर हुँ। सो प्रभुले जहिले पनि मान्छे कहाँ देखा पर्नु भएको छ, उहाँले जहिले पनि आफैलाई इन्ट्रोड्युस गर्नुहुन्छ। जस्तो कि प्रस्थानको किताबमा जब प्रभु मोसासँग देखा पर्नुभयो त्यति बेला उहाँले भन्नुभयो म अब्राहम, इसाक र याकुबको परमेश्वर हुँ भन्नुभएको छ। सो त्यति बेला प्रभुले भन्नु भएन म सर्वशक्तिमान परमेश्वर हुँ भनिकन। सो हरेकपल्ट परमेश्वरले जब आफैलाई इन्ट्रोड्युस गर्नुभएको छ मान्छेहरूसँग, उहाँले इन्ट्रोड्युस गर्नुहुँदै गर्दाखेरि उहाँले कुन नामको परिचय दिनुहुन्छ त्यो परिचय एकदमै महत्त्वपूर्ण छ। सो भन्नु खोजेको कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ म चाहिँ तिम्रो जीवनमा शक्तिशाली काम गर्न गइरहेको छु। अब चाहिँ तिम्रो जीवनमा म यस्तो शक्तिशाली अलमाइटी वर्क है, म चाहिँ यस्तो खालके काम गर्न गइरहेको छु जुन चाहिँ काम चाहिँ है, जुन चाहिँ काम चाहिँ तिमीले सोचेको पनि छैन, त्यसलाई सधैँ भन्छ नि त है। सो प्रभुले उसलाई देखा पर्नु हुँदाखेरि चाहिँ म चाहिँ एल सदाई यहाँबाट आएको है, अलमाइटी गड भनेको एल सदाई भनेको। सो एल सडे प्रभुले भन्नुभयो, I'm L सडे भनेकन प्रभुले भन्नुभयो म चाहिँ एल सडे हो अनि म चाहिँ के गर्न गइरहेको छु सबैभन्दाखेरि शक्तिशाली। सो म तिम्रो जीवनमा शक्तिशाली काम गर्न चाहन्छु। सो कतिको काम चाहिँ हामी चाहन्छौँ, प्रभुको काम हाम्रो जीवनमा कत्रो ठुलो चाहन्छौँ है, त्यत्रै ठुलो नै त्यसको माग छ। सो प्रभुले यहाँ देखा पर्नु हुँदाखेरि चाहिँ प्रभुले यहाँ भन्नुहुँदैछ म चाहिँ के हो, म चाहिँ सर्वशक्तिमान लर्ड अलमाइटी हो। त्यो कहाँ देखा परे गरेको चाहिँ है, म चाहिँ एल्सादाई अथवा म के हुँ, म चाहिँ सर्वशक्तिमान परमेश्वर। सो दुईवटा नाम प्रभुले भन्नुभयो, एउटा यावे भन्नुभयो अनि अर्को चाहिँ एल्सादाई भन्नुभयो है। सो के भन्नुहुँदैछ, म चाहिँ यावे हुँ अनि प्रभुले भन्नुहुँदैछ म चाहिँ एल्सादाई हुँ है। परमप्रभु भन्ने जुन चाहिँ सब परमेश्वर भन्ने शब्द चलाएको छ त्यो भनेको चाहिँ यावे भनेको नि त है। अनि प्रभुले भन्नु म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड। एउटा लाइन भन्नुभयो, वक बिफोर मी। सो याकुबको किताब 4 अध्यायमा आउँदै गर्दाखेरि आफैलाई परमेश्वरको अधीनमा राख भनेको छ। सो त्यही फ्रेजलाई प्रभुले अर्को प्रकारले भन्नुभयो, मेरो सामने हिँड, वक बिफोर मी, मेरो अगाडि हिँड है, मेरो लाइटमा हिँड, मेरो निर्देशनमा हिँड, मेरो बाटोमा हिँड, मेरो तरिकामा हिँड। So it was not like एउटा सिङ्गल सेन्टेन्स होइन, त्यो भनेको चाहिँ it was full fledged, एउटा सम्पूर्ण वाक्य प्रभुले भन्दै हुनुहुन्थ्यो। हामी प्रभुलाई चिन्छौँ तर हाम्रै तरिकामा हिँड्छौँ। हामी प्रभुलाई विश्वास गर्छौँ तर मेरै बुद्धि लगाएर म चलिरहन्छु। म प्रभुलाई विश्वास गर्छु तर मेरै सोचमा हिँड्छु। सो प्रभुले के भन्नुहुँदैछ, अब त्यस्तो होइन, not like that anymore. अब के भयो, अब्राहम हुर्किने समय आयो, अब बढ्ने समय आयो। यो चाहिँ परमेश्वरले जहिले पनि मान्छेलाई हुर्किन दिनुहुन्छ है। डे वानदेखि नै परमेश्वरले एकदमै के भन्नु है, हामीलाई एकदम चिम्टाले चेपेको जस्तो उहाँले गर्नुहुन्न। तर हामी स्वतन्त्र इच्छा भएको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई सिकाउँदै लानुहुन्छ, परमेश्वरले हामीलाई बुझाउँदै लानुहुन्छ, हामीलाई अलिकति ब्रिदिङ स्पेस पनि दिनुहुन्छ। तर एउटा टाइम आउँछ लाइफमा जहाँ चाहिँ प्रभुले भन्नुहुन्छ अब तेरो तरिका गरिस्, तेरो बुद्धि लाइस्, तेरो समझशक्तिले गरिसकिस् सबै, अब मेरो तरिकाले हिँड। सो प्रभुले भन्दै गर्नुभएको वर्ड चाहिँ त्यस्तो थियो। सो इङ्ग्लिसमा के भन्नुहुँदैछ, वक बिफोर मी, मेरो अगाडि है। त्यसलाई बिफोर भन्ने वर्डलाई चाहिँ पानिम भन्ने वर्ड चलाएको छ हिब्रूमा। पानिम भनेको चाहिँ के हो भने नि, त्यो भनेको चाहिँ एउटा फेस, त्यो भनेको चाहिँ एउटा मुहार है। त्यो भनेको चाहिँ के रहेछ, एउटा मुहार, मेरो मुहारको सामने, वक इन my light, मेरो ज्योतिमा हेर। किनभने प्रभुको मुहारमा चाहिँ के छ, ज्योति छ नि। प्रभुको मुहारमा ज्योति छ। अनि प्रभुले भन्नुहुँदै थियो मेरो ज्योतिमा हिँड्न थाल अब, होइन भने हामी हाम्रै बत्ती बालेर पनि हिँडिदिन्छौँ है। हितोपदेशले भनेको छ, ए मेरो छोरो, आफैलाई बुद्धिमान नसम्झी, आफैलाई बुद्धिमान नसम्झी, तर दिनहुँ परमेश्वरको भय मान। सो के भन्नुहुँदैछ प्रभुले, वक बिफोर मी, मेरो सामने हिँड, मेरो तरिकाले हिँड, मैले भनेको जस्तै कुरालाई मान भनेको न प्रभुले भन्नुहुँदैछ। सो त्यहाँ दुईवटा शब्दलाई चलाउनु भएको छ। अब हिब्रूमा हो भने चाहिँ त्यसलाई दुईवटा शब्दलाई चलाएको छ प्रभुले। मेरो सामु हिँड भनेको चाहिँ दुईवटा वर्डलाई चलाएको छ। बिफोर भन्ने वर्डलाई चाहिँ पानीइम भनेको छ। पानीइम भनेको चाहिँ परमेश्वरको फेस अफ गड। जसरी हामीले अस्ति सिक्दै थियौँ प्रस्थानको किताब, गन्तीको किताब 6 अध्यायमा प्रभुले पुजारीले आशिष दिँदाखेरि चाहिँ यसरी दिनु भनिकन त्यो आशिषमा के छ? परमप्रभुले तिमीलाई आशिष दिउन् र तिमीलाई रक्षा गरून्, परमप्रभुले आफ्नो मुख तिमीमाथि चम्काउन् र तिमीलाई अनुग्रह गरून् र परमप्रभुले आफ्नो मोहडा तिमीमाथि प्रकाश गरून् र तिमीलाई शान्ति दिउन्। सो परमेश्वरको सामने हिँड्दै गर्दाखेरि चाहिँ तीनवटा कुराहरू हुन्छ, परमेश्वरको रक्षा, परमेश्वरको अनुग्रह र परमेश्वरको शान्ति। सो जब हामी हिँड्छौँ त्यसरी परमेश्वरको अगाडि हिँड्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ he is the guarantor, उहाँ चाहिँ त्यो कुरालाई पक्का गराउनु हुने परमेश्वर हुनुहुन्छ। सो प्रभुले भन्नुहुँदैछ, तँ मेरो सामने हिँड, तेरो सुरक्षाको ग्यारेन्टी म दिन्छु, I am your guarantee. तँलाई अनुग्रह गर्ने, तेरो अनुग्रहको ग्यारेन्टी म दिन्छु। अनि के गर्छु? तेरो शान्ति, I am your peace, म तेरो शान्ति बन्नेछु। तर त्यसको लागि चाहिँ तँ के गर्नुपर्छ? मेरो सामने हिँड्नुपर्छ। तर अब अब्राहमभित्र थुप्रो शरीरको कुराहरू थियो नि त, थुप्रो शरीरको कुराहरू थियो। परमेश्वरले बोलाउनु भएको हो, परमेश्वरको आवाजलाई सुनेर निस्केको पनि हो। तर परमेश्वरको आवाजलाई सुनेर निस्केको, परमेश्वरले उसलाई बोलाउनु भएको, ऊ त्यो हिँड्दै गर्दाखेरि चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ, ऊ त्यो हिँड्दै गर्दाखेरि चाहिँ त्यो आवाजमा उसले हिँड्दै गर्दाखेरि उसको नमरेको भागहरू जीवनमा अझै पनि थियो। किनभने हामी उत्पत्तिको किताब 12 अध्यायलाई जब पढ्छौँ, परमेश्वरले भन्नुभयो तेरो देश, तेरो कुटुम्ब, तेरो जहानबाट निस्केर जा। तर जसै ऊ निस्केर गयो, ऊ निस्केर जाँदै गर्दाखेरि उसले परमेश्वरको आवाज सुनेरै निस्केको हो, तर ऊ निस्क्यो अनि ऊ परमेश्वरको सामनु हिँडेको थिएन। त्यसले गर्दाखेरि जब अनिकाल आयो त्यति बेला अत्ताल्यो, ऊ अत्तालिहाल्यो। उसले के भन्यो, उसको बुढीलाई झुट बोल्नु लगायो, यहाँ चाहिँ अलिकति झुट बोलिदेऊ ल। उसले के गर्यो, झुटको शरण स्थानमा गइहाल्यो नि त। तर त्यो डे वानदेखि नै उसले परमेश्वरको अनुहारलाई हेरेर हिँड्न सिकेको थिएन। तर परमेश्वरले उसलाई कन्डेम पनि गर्नु भएन, परमेश्वरले उसलाई तिरस्कार गर्नु भएन। त्यो कस्तो खालके मान्छे भनिकन प्रभुले राइट अवे तिरस्कार गर्नु भएन। किन? परमेश्वरले चाहिँ जहिले पनि हामीलाई सिकाउनुहुन्छ, उहाँले जहिले पनि हामीलाई कुरा बुझाउनुहुन्छ। हेर्नुहोस्, परमेश्वरले चाहिँ नि जहिले पनि आफ्नो तरिका हामीलाई बुझाउनुहुन्छ। पहिला नबुझाइकन परमेश्वरले कहिले पनि कन्डेम गर्नुहुन्न, कहिले पनि कसैलाई इन्कार गर्नुहुन्न। अन्त प्रभुले वचन भन्नुहुँदाखेरि के भन्नुहुन्थ्यो? एभ्री टाइम जसको कान छ त्यसले सुन्नुहोस्। सो हामी कान छैन भने चाहिँ नि सुन्दैनौँ नि त। छनु त कान त छ, तर खुल्ला कान। अब सुन्नु भनेको चाहिँ सुनाइसँग विश्वासलाई जोड्नु हो नि त। सुन्नु त अहिले आवाज त त्यतिकै पनि सुनिरहेको छ नि, तर अब कस्तो हुन्छ, जस्तो यो अहिले हामी एउटा कोठाभित्र छौँ है, यहाँ थुप्रोजना मान्छेहरू बसेर सुनिरहेको छ, तर तपाईँले ध्यान दिएको छैन भने चाहिँ उहाँ माथिबाट कसैले पेन ख्याट्याक्कै झार्यो भने चाहिँ नि त्यो चाहिँ यस्तो डरलाग्दो सुन्छ कि उसले वचन चाहिँ सुनेको छैन, सुनेको जस्तो मात्रै गरिरहेको छ, तर त्यो पेनको आवाजले चाहिँ उसको ध्यान यस्तो डरलाग्दो खिच्छ, त्यो एउटा सानो केही चिज झरेको आवाजले, किनभने उसले वचन सुनेकै थिएन। त सुनेको हो भने के हुन्थ्यो, उसलाई त्यो झरेकोले केही फरक पर्दैन, किनभने त्यो सधैँ झर्ने चिज हो, सधैँ झर्ने चिज हो। मैले भनेको बुझ्दै हुनुहुन्छ? सुन्नु भनेको चाहिँ के रहेछ बाइबलमा? हजुर, सुनाइसँग के जोड्नु? विश्वास जोड्नु, सुन्नु। सो त्यो इन्स्ट्रक्सन छ भने चाहिँ के हुन्छ, त्यो सुनाइसँग विश्वास जोडेपछि चाहिँ जेसुकै भए पनि फरक नै पर्दैन, यता जेसुकै होस् है। त्यसको लागि हामीलाई अनुशासन चाहिन्छ। अब त्यो कुराहरू हामी थुप्रो खेप सुनेका छौँ, तर अब यो एउटा प्र्याक्टिकल तपाईँलाई मैले इक्जाम्पल दिएको, एउटा व्यवहारिक उदाहरण दिएको। अब्राहमलाई परमेश्वरले बोलाउनु भएको थियो, जा मैले देखाएको देशमा जा, है, मैले देखाएको देशमा जा भन्दाखेरि चाहिँ अब्राहमले ध्यान दिएर सुनेको भए उसले एक दुईवटा क्वेसन सोध्थ्यो होला सायद प्रभुलाई। ऊ गयो, उसले आज्ञा पालन, फर्स्टको जुन चाहिँ आज्ञा पालन देखायो यति साह्रो ब्युटिफुल थियो, उसले क्वेसन नै गरेन। तर उसले राइट क्वेसन पनि गर्नु आवश्यक छ, प्रभु कसरी जानु, कसरी जानु? मोसाले नि एउटा कुरालाई बुझेको थियो, प्रभु तपाईँको उपस्थिति गएन भने म यहाँबाट जान्दिनँ भन्नु जानेको थियो नि त है। मोसा किन नम्र मान्छे थियो भन्दाखेरि चाहिँ उसले एउटा कुरालाई बुझेको थियो, if your presence does not go with me, I will not go. So Abraham चाहिँ के भयो, परमेश्वरले जा भनेको छ, म पनि गइदिएको। तर के भयो, जाँदा जाँदै अनिकाल भेटाइहाल्यो, अनिकाल भेटाइहाल्यो। अब त्यो अनिकाललाई चाहिँ कसरी ह्यान्डल गर्नु उसले जानेको थिएन। यदि उसको अगाडि परमेश्वरको फेस भएको भए चाहिँ उसले झुट बोल्ने थिएन नि त्यहाँ। यदि हाम्रो अगाडि नै परमेश्वरको अनुहार छ भने चाहिँ हामी झुट बोल्दैनौँ, परमेश्वरलाई सोध्छौँ के गर्नु, what to do. So अघि मैले भने मेरो सामने हिँड भनेको चाहिँ के भन्नुभएको छ, मेरो तरिकाले हिँड, मेरो भनाइमा हिँड, मेरो निर्भरतामा हिँड, तेरो बुद्धिमा होइन। तर उसले त त्यहाँ बुद्धि लगाइहाल्यो हेर्नुहोस्। तर मैले अब्राहमसँग म क्रिटिकल भएको होइन है, परमेश्वर त क्रिटिकल हुनु भएको छैन भने म कसरी हुन सक्छु र? तर शिक्षा चाहिँ लिन सक्छु नि त, हामी शिक्षा चाहिँ लिन सक्छौँ। सो शिक्षा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले परमेश्वरलाई सोध्नुपर्छ, एभ्री टाइम, एभ्री टाइम सोध्नुपर्छ। प्रभुले भन्नु मलाई पुकार, म चाहिँ तँलाई के गर्छु, जवाब दिन्छु। के साह्रो सोधेको, के साह्रो सोधेको है, प्रभुले भन्नुहुन्न। तर अब हामी घरिघरि चाहिँ कति बेला सोध्छौँ भने जब हामी ध्यान दिएर सुनेको हुँदैनौँ। है नानीहरू के हुन्छ है, नानीहरूलाई बोलाउनुहोस् त छेउमा, उसले सुन्दैन। तर उसले सुन्नु चाहेको चिज भन्नुहोस् त, उसले सुनिहाल्छ। सेलेक्टिभ हियरिङ छ नि, हामी पनि सेलेक्टिभ हियरिङ हुन्छ। किन? परमेश्वरले भन्नुभएको कुरालाई म सुन्दिनँ, तर मैले सुन्नु चाहेको कुरा भनिदिनु भयो भने चाहिँ फेरि टक्कै ध्यान दिएर सुनिहाल्छ है। अब यहाँ नानीहरू अहिले एकदम यादै नगरी बसिरहेको छ भने अहिले सेवा सक्ने बित्तिकै उहाँ बाहिर चाहिँ दामी चिज छ अहिले दिन्छु भने त्यो चाहिँ उसको मनमा पसिरहेको हुन्छ। अन्त भरे सक्ने बित्तिकै सोध्छ उसले अघि दिन्छु भने खै त, अनि तिमीले वचन चाहिँ के बुझ्यौ भने उसले केही पनि हालेको हुँदैन, उसको माइन्डमा उसले सुन्नु चाहेको कुरा भनिदियो। सो एनिवेज अब्राहमलाई परमेश्वरले पर्खिराख्नु भएको थियो। सो यति बेला अब्राहमको लाइफमा 24 इयर्स बितिसकेको थियो, 24 वर्ष बितिसकेको थियो। यो च्याप्टर 17 मा आउँदै गर्दाखेरि चाहिँ 24 वर्ष बितिसकेको थियो। अनि त्यो 24 वर्षभित्र ऊ थुप्रो कुराहरूबाट भएर गएको थियो। उसले अनिकाल देखेको हो, उसले सफलता देखेको हो, उसले लडाइँ जितेको हो, फेरि धेरै अनुभवी भएको हो, थुप्रो कुराहरू बाटो चिनेको, थुप्रो यति साह्रो। अब 24 वर्षभित्र त के के हुन्छ हुन्छ नि है, थुप्रो के के हुन्छ हुन्छ। त यहाँ के हुँदैछ, परमेश्वरले चाहिँ अब 24 वर्ष बादमा फेरि अब सेकेन्ड सेन्टेन्स उसले जो चाहिँ 24 वर्षभन्दा अगाडि सोध्नुपर्ने थियो नसोधेको चाहिँ परमेश्वरले भनिदिनु भयो। के भन्नुभयो भन्दाखेरि चाहिँ मेरो सामने हिँड, walk in the light of my face, मेरो मोहडाको ज्योतिमा हिँड। त्यो अगाडि मेरो सामने हिँड भनेको चाहिँ है, मैले भने नि तपाईँलाई अघि गन्तीको किताब 6 अध्यायको 23 अनि 24 पद अनुसार परमप्रभुले तिमीलाई आशिष दिउन् र रक्षा गरून्, परमेश्वरले आफ्नो मुहार तिमीमाथि चम्काउन् र तिमीलाई अनुग्रह गरून्, परमप्रभुले आफ्नो चेहरा तिमीमाथि प्रकाश गरून् र तिमीलाई शान्ति दिउन् भनेको हो नि त। त्यो कुरालाई परमेश्वरको वचनमा बताएको हो। सो ऊ चाहिँ के गर्नु पर्थ्यो? ओके, सो परमेश्वरले उसलाई मेरो सामने हिँड भनेको चाहिँ के थियो भन्दाखेरि चाहिँ परमेश्वरको कुरालाई सुन्नु। सो त्यो फर्स्ट डेमा नै हेर्नुहोस् है, हामीले नि परमेश्वरबाट सिक्ने बोली किन चाहिन्छ, किन हामी परमेश्वरसँग इन्टरेक्ट गर्नु सिक्नुपर्छ, किन हामी परमेश्वरसँग बात मार्न सिक्नुपर्छ, उहाँकोबाट सुन्न सिक्नुपर्छ, किन सिक्ने बोली चाहिन्छ भन्ने चाहिँ अब हामी के हुन्छ, परमेश्वरले जा भन्यो भने चाहिँ कोही कोही बेला हामी एकैचोटि जान्छौँ, जाइहाल्छौँ, किनभने प्रभुले नै जा भन्नुभएको हो। तर कसरी जानु, कहिले जानु, कुन चाहिँ लाइटमा हिँड्नु, कुन चाहिँमा नहिँड्नु हो, त्यो चाहिँ हामीले प्रभुलाई सोध्नुपर्छ, सोध्नुपर्छ जहिले पनि। मतलब त्यो चाहिँ लडाइँको रणनीति पनि हो। दाउद चाहिँ किन हृदयको नजिकको व्यक्ति हो भने प्रभुले भन्नुहुन्थ्यो जा आज लडाइँमा जा, म तँलाई विजय दिन्छु भन्यो भने चाहिँ दाउदले सोध्थ्यो कहाँबाट जानु, कुन चाहिँ बाटो भएर जानु, कति बेला आक्रमण गर्नु। सो प्रभुले के सिकाउनु भएको छ दाउदलाई? लडाइँको रणनीति सिकाउनु भएको छ नि त है। किनभने he asked the right questions, उसले सही प्रश्नहरू सोध्नु जानेको थियो, सही समयमा कुराहरू गर्न जानेको थियो। सो के गर्दैछ, अब्राहमलाई परमेश्वरले भन्नुभयो म चाहिँ सर्वशक्तिमान परमेश्वर हो। अघि अब म अघिको कुरामा आउँदैछु है। सो म अब तिम्रो जीवनमा ठुलो काम गर्न गइरहेको छु, ठुलो काम गर्न गइरहेको छु। अनि त्यो ठुलो काम गर्नुको लागि चाहिँ तँ चाहिँ मेरो सामने हिँड्नुपर्छ है। हाम्रो जीवनमा नि यदि परमेश्वरले ठुलो काम गरेको चाहन्छौँ भने चाहिँ हामी चाहिँ परमेश्वरको सामने हिँड्नु सिक्नुपर्छ। अब यो चाहिँ साधारण कुरा हो, तर यो महत्त्वपूर्ण कुरा हो है। ठुलो काम यदि परमेश्वरले मेरो जीवनमा गरेको चाहन्छु म, यदि प्रभुले मलाई चलाएको म चाहन्छु, मेरो जीवनमा परमेश्वरले त्यसरी शक्तिशाली रूपमा मलाई प्रयोगमा ल्याएको चाहन्छु भने चाहिँ म चाहिँ परमेश्वरकै सामने हिँड्न सिक्नुपर्छ। होइन भने चाहिँ म मन परेको मान्छेहरूसँग हिँड्न थाल्छु है, मन मिल्ने मान्छेहरूसँग हिँड्न थाल्छु, जो गलत होइन है। हामी सबैजना नै सामूहिक रूपमा परमेश्वरसँग हिँड्नुपर्ने हुन्छ। तर अब हाम्रो फ्लेसको इन्ट्रेस्ट, शरीरसँग रुचि राख्ने मित्रहरू हुन्छ नि, शारीरिक कुराहरूसँग एकता दिने, शारीरिक कुरामा हामीलाई मद्दत गर्ने, शारीरिक कुरामा हामीलाई के गर्नु, एम्पावर गर्ने साथीहरू हुन्छ, त्यस्तोको कुरा गरेको होइन। तर अब त्योसँग चाहिँ हामीले एउटा परमेश्वरले के गर्नुहुन्छ, अब त्योदेखि चाहिँ हामी है शरीरलाई मारिकन अगाडि बढेको, त्यो मान्छेसँग शत्रुता राख्नु, कसैसँग दुश्मनी राख्नु, कसैसँग के भन्नु, त्यस्तो खालको भावना राख्नु भनेको होइन, मैले त्यो भनेको होइन। तर जब तपाईँको शरीर मर्नु थाल्छ नि, आफै तपाईँ शारीरिक कुराहरूदेखि छुट्टिन थाल्नुहुन्छ। तपाईँले कसैसँग शत्रुता राख्नु पर्दैन। तर के हुन्छ भने नि, जब शरीरको कुराहरू हाम्रो जीवनमा मर्नु थाल्छ, त्यहाँदेखि एक किसिमको के भन्नु, सेपरेसन आफै आउनु थाल्छ, आफै आउनु थाल्छ। किनभने अब तपाईँ चाहिँ परमेश्वरको ज्योतिमा हिँड्नु हुँदैछ है, परमेश्वरको तरिकामा हिँड्नु हुँदैछ। सो प्रभुले भन्नुभयो, मेरो तरिका चाहिँ तिमीहरूको तरिका होइन, मेरो सोच पनि तिमीहरूको सोच होइन। सो जब हामी प्रभुको सामने हिँड्छौँ, अब्राहमको लागि यहाँ के भएको छ भन्दाखेरि चाहिँ यहाँ प्रभुले भन्नुभयो, 2 पद हेर्नु, 17 को 2 पदमा यहाँ भन्दैछ, मेरो र तेरो बिचमा म आफ्नो करार पक्का गर्नेछु। अब चाहिँ के भयो, कभनेन्टलाई सिल गर्ने समय आयो, करारलाई पक्का गर्ने समय आयो। अनि प्रभुले भन्नुहुन्छ, र तेरो अत्यन्तै वृद्धि गरिनेछ। अस्तिसम्म चाहिँ प्रभुले आकाशको तारा देखाउँदै हुनुहुन्थ्यो, पृथ्वीको धुलो देखाउँदै हुनुहुन्छ, यस्तो हुन्छ तेरो जीवनमा, यस्तो हुन्छ, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ भनिराख्नु भएको थियो। तर अब चाहिँ प्रभुले भन्नुहुँदैछ, now I will establish that covenant with you. So त्यो कुरा चाहिँ अब्राहमको जीवनमा के अगाडि आउनु सक्थ्यो? हजुर, सक्ने थियो नि, अगाडि आउनु सक्ने थियो। तर किन आएन त भन्दाखेरि चाहिँ किनभने उसको जीवनमा नमरेको भागहरू थियो नि त। सो जबसम्म हाम्रो जीवनमा नि नमरेको भागहरू हुन्छ नि, परमेश्वरको त्यो करारको पूर्णतालाई हामी देख्न सक्दैनौँ। मेरो जीवनमा नि लोभ मरेको छैन भने नि परमेश्वरले मलाई धेरै ठुलो अभियानको एउटा हिस्सा दिन चाहनुहुन्छ भने मलाई परमेश्वरले दिनु सक्नुहुन्न। किनभने त्यो अलिकति मेरो जीवनमा मानिलिनुहोस् पैसा आयो, सफलता आयो भने चाहिँ म मात्तिनु थालिहाल्छु त्यसमा। तर त्यो मरेको छ भने चाहिँ प्रभुले के गर्नुहुन्छ? दिनुहुन्छ। किनभने म मात्तिन्दिनँ नि त, म मात्तिन्दिनँ। तर म के गर्छु, म त्यो डिफ्रेन्ट एन्भाइरोमेन्टमा पनि म त्यो कुरालाई ह्यान्डल गर्न सक्छु। बाइबलमा नि एउटा टर्म छ, नुहा चाहिँ जहाजबाट निस्क्यो, दाग लगायो अनि मातेर सुत्यो भनेको बुझ्छ है। कतिजनाले के बुझ्छ, नुहा चाहिँ रक्सी खाने भयो भनेको बुझ्छ। होइन है, त्यो त्यस्तो होइन। जब नुहा नि जहाजबाट निस्क्यो, उसले दाग लगायो, अरू बेला जस्तै उसले ग्रेप जुस खाएको थियो। तर त्योभन्दा अगाडि चाहिँ, जल प्रलयभन्दा अगाडि चाहिँ पृथ्वीको वरिपरि चाहिँ पानीले ढाकेको थियो। त्यसले गर्दाखेरि चाहिँ त्यही जुस चाहिँ बिहान रहेको जुस भरे बेलुका खाँदाखेरि चाहिँ त्यो चाहिँ त्यसभित्र चाहिँ पास उठिसकेको थियो। त्यसले गर्दाखेरि ऊ मातेको, किनभने त्यो क्यानोपी हटिसकेको थियो, वातावरण चेन्ज भइसकेको थियो after the flood, great flood. So कतिजनाले चाहिँ के ट्रान्सलेट गर्छ यसलाई भन्दाखेरि चाहिँ नुहा मात्यो भनेकन होइन, that is not right translation. तर त्योभन्दा अगाडि त्यो डल्लै जुन चाहिँ जल प्रलय थियो, जल प्रलयमा चाहिँ त्यो पृथ्वीको वरिपरि भएको सबै त्यो पानीको त्यो भण्डारहरू चाहिँ सबै त्यो चाहिँ सबै हटिसकेको थियो। अनि अब के भयो, डिफ्रेन्ट टेम्परेचर्सहरू आउनु थाल्यो संसारमा है। अब अहिले पृथ्वीमा डिफ्रेन्ट टेम्परेचर छ नि, किन भन्नुहोस् त? किनभने काहीँ हिउँ परिरहेको छ, काहीँ घाम लागिरहेको छ, काहीँ मधेस छ, काहीँ के छ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ सिन पापले गर्दाखेरि नि त्यो हट्यो, त्यो परत हट्यो, त्यो च्यादर चदुवा हट्यो वरिपरिको। मान्छेको पापले चाहिँ त्यस्तो डरलाग्दो फरक पार्छ क्रिएसनलाई पनि। त्यहाँदेखि के भयो, डिफ्रेन्ट क्लाइमेट आयो। आज त्यो वैज्ञानिकहरूले अध्ययन गर्नेहरूले चाहिँ नि है, ऊँटको फसिल्सहरू चाहिँ, फसिल्स भनेको चाहिँ अब त्यो प्रलयमा जिउँदै पुरिएको चाहिँ त्यो अब त्यो हिलोले छोपेर छोपेर त्यो सेप चाहिँ त्यतिकै बस्यो भित्र। त्यो चाहिँ कहाँ एन्टार्क्टिकामा भेटाउँछ, चिसो ठाउँमा, जबकि ऊँट चाहिँ एकदमै रेगिस्तानमा बस्ने, गरम ठाउँमा बस्ने पशु हो है। त्यसको फसिल्सहरू चाहिँ उता माथि एन्टार्क्टिकाहरूमा भेटाउँदैछ। किन त्यसरी भेटाएको भन्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा कुरालाई प्रमाणित गर्छ कि पृथ्वीको टेम्परेचर एउटै थियो। तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने नि, परमेश्वरले नि किन हामीलाई ठुलो कुरा सुम्पिनुहुन्न भन्दाखेरि चाहिँ किनभने संसारको टेम्परेचरभित्र नि त्यो ठुलो सफलता हाम्रो जीवनमा आयो र मेरो नमरेको भाग छ भने चाहिँ के हुन्छ, त्यहाँ चाहिँ म मात्तिन्छु, त्यहाँ चाहिँ मेरोमा टेन्डेन्सी छ मात्तिने। तर यदि त्यो मरेको भाग हो भने चाहिँ मेरो जीवनमा सफलता आयो भने पनि मलाई केही फरक पर्दैन, या त असफलता आयो भने पनि केही फरक पर्दैन। किनभने परमेश्वरले काम गर्दै गर्नु हुँदाखेरि मलाई त्यो सफलताको मार्गबाट पनि लानुहुन्छ, असफलताको मार्गबाट पनि लानुहुन्छ। बाटो छ नि त त्यो हिँड्ने बाटो, अनि त्यो बाटो चाहिँ प्रभुले मलाई हिँड्नुलाई ट्रस्ट गर्न सक्नुहुन्छ। किनभने म चाहिँ के छु अब त्यसमा त्यो ठाउँमा मरेको छु, त्यो ठाउँमा मरेको होइन भने चाहिँ के हुन्छ, मेरोमा छैन भने अर्का खोसेर ले। अब संसारको कस्मिक थियोलोजी चाहिँ के छ भने नि, everything is fair in love and war, cosmic philosophy. संसारको दर्शनशास्त्रले चाहिँ के भन्छ, युद्ध र प्रेममा जे कुरा पनि जायज छ। तिमीले यदि सिधा औँलीले निस्केन घिउ भने टेढो गरेर पनि निकाल। अब त्यो चाहिँ नमरेको कुराहरू हो नि त। सो प्रभुले के भन्नुभयो, अब समय आयो, समयको पूर्णता आयो। सो परमेश्वरले चाहिँ जहिले पनि आफ्नो समयको पूर्णतामा के गर्नुहुन्छ, सबै कुरालाई सुन्दर बनाउनुहुन्छ। हेर्नुहोस्, समयको पूर्णतामा परमेश्वरले पर्खिराख्नु भएको थियो अब्राहम मच्योर होस् भनिकन, मच्योर होस् भनिकन, तर ऊ मच्योर भएको थिएन। तर प्रभुले भन्नुभयो अब चाहिँ म के गर्छु भने तेरो र मेरो बिचमा अब करारलाई म पक्का गर्छु र तेरो अत्यन्तै वृद्धि गर्नेछु। There will be a great increase, तेरो लाइफमा ठुलो वृद्धिलाई म ल्याउँछु भनिकन प्रभुले भन्नुहुँदैछ। अनि त्यो वृद्धि चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि चाहिँ अब प्रभुले भन्नुभयो तेरो अत्यन्त वृद्धि गर्छु। अनि अब अब्राहम घोप्टो परे र परमेश्वरले तिनलाई यसो भन्नुभयो, हेर यो मेरो करार तँसँग छ, त असङ्ख्य जाति समूहको पिता हुनेछस्। सो प्रभुले भन्नुभयो अब तँ चाहिँ एउटा मान्छेको मात्रै होइन है, तँ चाहिँ एउटा मान्छेको, तँ चाहिँ इसाकको या इस्माइलको मात्रै हुँदैन, तर जाति समूहको, पिपल ग्रुपको तँ चाहिँ के बनिन्छस्, पिता बनिन्छस्। अब त्यो एउटा यस्तो ठुलो बिउ परमेश्वरले उसको जीवनमा रोपिदिइराख्नु भएको थियो, त्यो ठुलो बिउ थियो उसको लाइफमा। सो प्रभुले अब उसँग केही कुरा भन्नुहुँदैछ, केही कुरालाई प्रभुले बताउनु हुँदैछ। अनि यहाँ भन्दैछ तँ असङ्ख्य जाति समूहको पिता हुनेछस्, अब उपरान्त तेरो नाम अब्राम हुने छैन तर अब्राहम हुनेछ। प्रभुले के गर्नुभयो, नयाँ नाम दिनुभयो। किनभने जसले जित्छ, प्रकाशको पुस्तकमा लेखेको छ, त्यसलाई चाहिँ त्यो गुप्तमा रहेको त्यो एउटा नाम दिन्छ जो चाहिँ पत्थरमा लेखेको नाम छ, पाउनेले बाहेक अरू कसैले थाहा छैन। आज हामीलाई त थाहा भयो त अन्त भन्दाखेरि चाहिँ है, त्यति बेलाको संसारमा कसैलाई पनि थाहा थिएन। आज त हामीले पढेर थाहा पाएको नि अब्राहमले चाहिँ अब्राहम। सो यो कन्भर्सेसनको बिचमा कोही थियो अरू? हजुर है, फोनमा रेकर्डिङ गरेर राखिराखेको थियो। कसैले के गर्छ, बात मार्नै हुँदैन, रेकर्डर थिचिहाल्छ नि है। प्रार्थना गर्दै भने पनि टक्कै फोन ल्याइहाल्छ, यसले के प्रार्थना गरिदिँदैछ। अगमबानी राम्रै हो, नराम्रो होइन, अगमबानी बोलेको छ, सुन्छ, त्यसले विश्वासलाई ल्याउँछ, राम्रै कुरा हो। तर को पनि थिएन रेकर्डर। तर यो चाहिँ कसले रेकर्ड गर्नुभएको भन्दाखेरि चाहिँ पवित्र आत्माले रेकर्ड गर्नुभएको। सो प्रभुले भन्नुभयो तेरो नाम चाहिँ अबदेखि उसो के होइन, अब्राम होइन, अब्राहाम भयो। अब्राम भनेको चाहिँ है एउटा बडा भनेको नि है, अब्राहम भनेको चाहिँ जाति समूहको पिता हुनेछ। अनि प्रभुले भन्नुहुँदैछ, यहाँ भन्नुहुँदैछ कि म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउने छु र तँबाट धेरै जातिहरू बनाउने छु, तँबाट राजाहरू उत्पन्न हुन्छ। प्रभुले के भन्नुहुन्छ, तँबाट चाहिँ किङ्सहरू जन्मिन्छ र तँ पछिका तेरा सन्तानका परमेश्वर हुनलाई मेरो करार मेरो र तेरो र तँ पछिका तेरा सन्तानको बिचमा युग युगसम्म स्थापित गर्छु। सो परमेश्वरले अब रिभिल गर्दै हुनुहुन्छ, हेरे तँबाट चाहिँ राजाहरू जन्मिन्छ। जब परमेश्वरको अगाडि हिँड्नु थाल्छौँ नि हामी प्रियहरू, हामीबाट चाहिँ राजाहरू जन्मिन्छ। जब प्रभुको तरिकामा हिँड्छौँ नि, हामीबाट चाहिँ शक्तिशाली कुराहरू जन्मिन थाल्छ। जब हाम्रो बुद्धिमा हिँड्दैनौँ तर प्रभुको अधीनमा हामी आफैलाई राख्छौँ नि, परमेश्वरले राखिदिनु भएको योजनाहरू चाहिँ यस्तो थियो। अब्राहमलाई फर्स्टमा भन्नुभयो सुरुमा, तँबाट चाहिँ राजाहरू जन्मिन्छ भन्नुभएको थिएन, अनि तँलाई म आशिष दिन्छु मात्रै भन्नुभएको थियो है। तँमा नै पृथ्वीको सबै कुलले आशिष पाउँछ त्यति मात्रै भनेको थियो। तर अब यहाँ चाहिँ त्यो आशिषको अर्को स्तरको कुरा गर्दै हुनुहुन्छ, नेक्स्ट लेभलको कुरा हो। अनि त्यो नेक्स्ट लेभलको कुरालाई बुझ्यो भने चाहिँ नि हामी झर्को मान्दैनौँ परमेश्वरको कुराहरूसँग हिँड्नलाई, हामी दुःखी हुँदैन, हामी वाक्कै हुँदैनौँ, हामीलाई के भन्नु इरी हुँदैन। अनि हाम्रो विश्वासको जीवन चाहिँ एकदमै के भन्नु झन् पावरफुल भएर जान्छ। हाम्रोमा फुर्सद नै हुँदैन हामीमा, अब के भन्नु, नत्र भने मान्छेकोमा यति साह्रो बेसी फुर्सद छ, के के गरिरहेको छ, के के गरिरहेको छ। तर अब कुरा बुझ्यो भने चाहिँ हाम्रो टाइमहरू मिनिङफुल हुन्छ। सो प्रभुले भन्नुभयो तँलाई चाहिँ म के गर्छु, तँलाई चाहिँ अब तेरो गर्भबाट चाहिँ राजाहरू जन्मिन्छ है। अनि के गर्छ, अनि त अब चाहिँ म तेरो परमेश्वर हुन्छु। त्यहाँदेखि जब नेक्स्ट टाइम परमेश्वर नि मोसासँग देखा पर्नु हुँदाखेरि चाहिँ उहाँले भन्नुभयो म चाहिँ अब्राहमको, इजाकको अनि याकुबको परमेश्वर हो। किनभने त्यो चाहिँ कहाँ स्थापित गरेको थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ यहाँ उत्पत्तिको किताब 17 अध्यायको 7 पदमा प्रभुले त्यो नामलाई स्थापित गर्नुभयो। अनि भन्नुभयो तँ र तँ पछिका सन्तानका परमेश्वर हुनलाई मेरो करार मेरो र तेरो र तँ पछिका तेरा सन्तानहरूको बिचमा युग युगसम्म स्थापित गर्नेछु। तैँले प्रवास गरेको यो देश अर्थात् सारा कनान देश तँ र तेरो भावी सन्तानलाई अनन्त अधिकारको निम्ति दिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु। I will be their God. अनि के भन्नुभयो परमेश्वरले, अब तैँले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ, अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो तैँले चाहिँ मेरो करारलाई पालन गर्नुपर्छ। अब यो this all will take place. अब तैँले चाहिँ मेरो करारलाई पालन गर्नुपर्छ। तँ र तँ पछिका तेरा सन्तानहरूले तिनका पुस्तौसम्म मेरो र तेरो र तँ पछिका र तेरा सन्तानको बिचमा भएका तिमीहरूले पालन गर्नुपर्ने करार यही हो, तिमीहरूमध्ये हरेक पुरुषको खतना हुनुपर्छ भनेर भन्नु थाल्नुभयो प्रभुले। अब के भन्नुपर्छ, खतना भनेको चाहिँ है शरीरको पुरुषको प्रजनन गर्ने अङ्गको टुप्पोको मासु चाहिँ काटेर फालिदिनु पर्थ्यो। अब त्यो चाहिँ के हो, कभनेन्ट अफ फ्लेस, शरीरमा गरिने एउटा करार थियो। त अब प्रभु येशू ख्रीष्ट आउनु भएपछि हामी यो अनुष्ठानिक करारभित्र छैनौँ, तर अब यो करारलाई चाहिँ बाइबलमा के भनेको छ, ब्याप्टिजम भनेको छ। नयाँ करारमा चाहिँ खतना र ब्याप्टिजम चाहिँ एउटै हो। अनि ब्याप्टिजममा हामी के गर्छौँ, ब्याप्टिजम चाहिँ जब एउटा मान्छे पानीमा डुब्दै गरेको हुन्छ, त्यो चाहिँ एउटा प्रतीक हो, उसको पुरानो मनुष्यत्वलाई उसले के गर्यो, गाडिदियो। त्यसलाई पुरानो मनुष्यत्वलाई गाड्दैछ। अनि पानीबाट बाहिर निस्किनु चाहिँ के हो, ऊ चाहिँ नयाँ मनुष्यत्वमा बाहिर निस्किएको। सो त्यो चाहिँ अब पुरानो करारमा त्यो समयमा अब्राहमको समयमा चाहिँ के गर्थ्यो, लिटरली खतनाको करार गर्थ्यो। आज नि हरेक यहुदीले अझैसम्म पनि गर्छ, इस्माइलीहरूले पनि गर्छ, किनभने अब्राहमकै सन्तान हो नि त उनीहरू पनि। उनीहरूले के गर्छ, आठौँ दिनमा हरेक छोराको चाहिँ के गर्छ, खतना गर्छ। सो त्यो खतनामा चाहिँ के गर्थ्यो, अब त्यो मासुलाई चाहिँ काटिकन फालिदिन्थ्यो। अनि त्यो चाहिँ एकदमै पेनफुल हुन्छ, किनभने तपाईँको शरीरको फोर स्किनलाई काटेर फाल्दाखेरि त कहाँ सजिलो हुन्छ है, त्यो एकदमै पेनफुल हुन्छ, पेनफुल हुन्छ।
तर त्यसले चाहिँ केलाई देखाउँछ भन्दाखेरि चाहिँ नि, त्यसले चाहिँ हाम्रो शरीरको खतना, हाम्रो प्राणको खतना, हाम्रो हृदयको खतनालाई देखाउँछ। सो शरीरको खतना भने त्यसले चाहिँ हृदयको खतनालाई देखाउँछ, माफ गर्नुहोस् है, हृदयको खतनालाई देखाउँछ। सो रोमीको किताब 8 अध्यायको 28 पदमा खतनालाई के भनेको छ? रोमी 8:28 तपाईँले यहाँ लेखिहाल्नुहोस्। यहाँ पहिला 10 पदमा, 17:10 रोमी 8:27 अनि 28 लेख्नुहोस्। अनि रोमी 8:27 र 28 हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ। ए सरी, 8 भनेपछि 2, रोमी 2, ल माफ गर्नुहोस् है, रोमी 2 मैले 8 भनेपछि मैले 8 नै लेखेको छु, 2:27 र 28, रोमी 2:27 र 28 के भनेको छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, अनि शारीरिक हिसाबले खतना नहुनेले व्यवस्था पुरा गर्यो भने के त्यसले तिमीलाई अर्थात् लेखिएको व्यवस्था र खतना भए तापनि व्यवस्था भङ्ग गर्नेलाई न्याय गर्ने छैन? किनकि जो बाहिरी यहुदी हो ऊ चाहिँ यहुदी होइन, न त बाहिर शरीरमा भएको खतना खतना नै हो, तर जो भित्रबाटको यहुदी हो ऊ चाहिँ यहुदी हो, र हृदयको खतना चाहिँ खतना हो, जुन खतना लेखिएको व्यवस्थामा होइन तर आत्मामा हुन्छ, जसको प्रशंसा चाहिँ मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ। सो खतना चाहिँ के अरे भन्दाखेरि चाहिँ हृदयको कुरा हो। It is the matter of heart. अब शरीरलाई मात्रै खतना त गर्छ नि, अझै पनि यहुदीहरूले गर्छ, यहुदी जातिहरूले, अझै पनि के भन्छ इस्माइली जातिहरूले गर्छ, है, ज्युजहरूले अनि मुस्लिम्सहरूले अझै पनि गर्छ शरीरको खतना। तर त्यो खतनालाई चाहिँ अब परमेश्वरको वचनअनुसार खतना भनेको रेकग्नाइज गर्दैन। तर अब चाहिँ हृदयभित्रको खतना, अब यो हृदय चाहिँ सबैभन्दा छली छ नि त, सबैभन्दा छली भएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ एकैछिनमा छल गरिदिन्छ, यसले एकैछिनमा झुट बोलिदिन्छ, यो एकैछिनमा ढल्किन्छ, एकैछिनमा के के हुन्छ हुन्छ। हो त्यो जुन चाहिँ हृदयभित्र पलाएको मासु छ नि, अब त्यसलाई काट्ने त कुनै छुरी नै छैन है, त्यसलाई काट्ने त कुनै छुरी नै छैन। सो त्यसले गर्दाखेरि चाहिँ अब के भयो, अब त्यो हृदयलाई चाहिँ, हृदयको खतना चाहिँ कसरी गर्छ भन्दाखेरि चाहिँ परमेश्वरको जिउँदो वचनले, आत्मिकी वचनले। तर त्यो चाहिँ कति बेला हुन्छ भन्दाखेरि चाहिँ जब त्यो खतना हुनको लागि हामी हाम्रो विश्वासलाई दिन्छौँ, हामी आफैलाई परमेश्वरको अगाडि प्रस्तुत गर्छौँ। सो त्यो खतना हुँदै गर्दाखेरि चाहिँ नि अब के हुन्छ बाहिर चाहिँ, अब त्यो खतना हुँदै गर्दाखेरि चाहिँ बाहिर के हुन्छ त्यसलाई अलिकति देखाउनु पऱ्यो म तपाईँलाई। सो हामी भन्छौँ नि, मैले आज तपाईँहरूलाई सोधेँ मानिलिनुहोस्, को को हृदयको खतना गर्नुहुने भने सबैले हात उठाउँछ, सबैले हात उठाउँछ। अनि हामी मन पराउँछ, we want to have that. यदि त्यसो हो भने, यदि हृदयको खतना गर्नेको लागि चाहिँ परमेश्वरले नै उसको प्रशंसा गर्छ भने मलाई पनि चाहिन्छ त्यो कुरा, किनभने परमेश्वरले प्रशंसा गर्छ। अब त्यो चाहिँ एउटा स्वीकृति देख्न आयो, निर्णय देख्न आयो। हेर्नुहोस् है, त्यहाँदेखि जब तपाईँ त्यो निर्णय लिनुहुन्छ नि, अब हृदयको खतना हुँदै गर्दाखेरि चाहिँ थुप्रो कुराहरू तपाईँको जीवनबाट काटिनु थाल्छ, तपाईँको लाइफबाट नि काटिनु थाल्छ। जब त्यो मान्छेले प्रार्थना गर्छ नि सिन्सियरली, प्रभु मेरो पनि हृदयको खतना गरिदिनुहोस्, म पनि हृदयको खतना भएको म चाहन्छु भन्ने बित्तिकै त्यो मान्छेभित्र थुप्रो कुराहरू एउटा परिवर्तन आउँछ। अनि त्यो परिवर्तन चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, त्यो परिवर्तनमा नि तपाईँ एउटा यस्तो ठाउँबाट जानुहुन्छ जहाँ चाहिँ तपाईँ सत्यताको लागि खेदोमा पर्नुहुन्छ, धार्मिकताको लागि खेदोमा पर्नुहुन्छ है। तपाईँको जीवनमा थुप्रो थुप्रो चेन्जेसहरू आउँछ, थुप्रो चेन्जेसहरू आउँछ। अब यहाँ यसरी लेखेको छ, प्रभुले भन्नुभएको छ यो मत्तीको किताब 10 अध्यायमा, 10 अध्यायको 21 पदमा पढ्नु पर्यो। 10 अध्यायको 21 पदमा के भनेर लेखेको छ भने, भाइले भाइलाई मृत्युको लागि पक्राइदिनेछ। अब तपाईँ सत्यताको लागि उभिनु भयो नि है, सत्यताको लागि उभिनु भयो है, हृदयभित्रको खतना हुँदैछ। तर त्यो खतनामा तपाईँले भन्नु ओके म पनि, मलाई पनि चाहिन्छ भने नि, you go through that pain.
तपाईँ त्यो पीडाबाट जान्नुहुन्छ। कस्तो हुन्छ भाइले भाइलाई पक्राइदिँदाखेरि? हजुर, कस्तो हुन्छ? तपाईँलाई माया गर्नेले नि तपाईँलाई विरोध गर्नु थाल्दाखेरि कस्तो हुन्छ है? तपाईँ नङ्ग्रो मासु भएकोले चाहिँ तपाईँलाई यस्तो घनघोर विरोध गर्नु थाल्दा कस्तो हुन्छ? दुख्छ नि, it's very painful है। भाइले भाइलाई पक्राइदिन्छ भन्दाखेरि नपक्राइदिएको मान्छेलाई केही जस्तो पनि लाग्दैन, तर जुन दिन तपाईँ त्यो ठाउँमा आएर उभिनुहुन्छ नि, त्यो धोका क्या, त्यो ट्रेचरी, अनि त्यति बेला हामी परमेश्वरलाई भन्छौँ, where are you God? तपाईँ कहाँ हुनुहुन्छ? मेरो भाइले मलाई यसो गर्दैछ। खतना पो थियो त्यो त खासमा त। किन अब्राहम चाहिँ नि कुटुम्बदेखि निस्केकै हो, देशलाई पनि छोडेर निस्केको, जातिलाई पनि छोडेर निस्केको, तर आफ्नै शरीरको खतना हुँदाखेरि चाहिँ नि पेन वाज there, साँच्चीकै थियो नि त त्यहाँ चाहिँ। अघि त सजिलै थियो नि, भेडा बाख्रा गइहालेकै थियो है, नकुरहरू गइहालेकै थियो। उसलाई एउटा नयाँ ठाउँमा जाँदा त चेन्ज पनि भइराखेको थियो होला वास्तवमा है। नयाँ ठाउँमा गएर जिन्दगी सुरु गर्नु पऱ्यो भने एउटा एक किसिमको एक्साइटमेन्ट हुन्छ नि, थाहा छ तपाईँलाई? अहिले अब हामी बसेको घरबार सबै छोडेर लु अर्कै देशमा गएर बस्नुपर्छ भने त्यो फियरफुल पनि हुन्छ, तर एक किसिमको एक्साइटमेन्ट पनि हुन्छ, किन नयाँ कुरा हो, नयाँ तौरमा सबै नयाँ तौरमा जिन्दगी सुरु गर्नु, एक किसिमको डर मिश्रित भावनाहरू हुन्छ त्यहाँभित्र है। अब एकदम हामी परिवारलाई छोडेर जाँदै गर्दा दामी फेयरवेल पाउँछौँ, गुड इमोसन राम्रै हुन्छ, तर अब आफ्नै शरीरमा छुरी चल्दाखेरि चाहिँ गाह्रो पर्छ। सो प्रभुले के भन्नुभयो त्यति बेला चाहिँ भाइले भाइलाई मृत्युलाई के गर्छ, पक्राइदिन्छ भन्नुहुँदैछ। मत्ती 10:21 बाबुले छोराछोरीलाई र छोराछोरीहरू आमा बाबुको विरुद्धमा उठ्नेछन् र तिनीहरूलाई मार्न लाउनेछन्। हेर्नुहोस् है, त्यो पर्सिक्युसन, इन्टर्नल पर्सिक्युसन आउँछ, भित्री भित्री सतावट आयो, अब घरभित्रबाट सतावट आउनु थाल्छ सत्यताको लागि। त्यो चाहिँ खतना थियो। It was the circumcision of the heart. हृदयको खतना भनेको चाहिँ त्यो हो। सो त्यो आउँदै गर्दाखेरि चाहिँ कतिजनाले के भन्छ, खै प्रभु तपाईँ, ऊ पनि म जस्तै विश्वास गर्ने मान्छे हो त, ऊ पनि उसले मलाई तपाईँमा ल्याएर आएको त, उसले मलाई औँला पक्राएर डराएको, तर आज उसले नै मेरो विरोध गर्दैछ है। मैले भन्ने कुरा बुझ्दै हुनुहुन्छ? हो, त्यति बेला तपाईँको खतना हुँदै थियो हृदयको। तर हामीले प्रभुलाई भन्यो, अब नगर्नुहोस् प्रभु, ब्लेड नचलाउनुहोस्। हामीले रेजिस्ट गऱ्यौँ, पुरा फास्टिङ बसेर प्रभु त्यो मान्छेको मन फर्काइदिनुहोस्। अस्ति मैले तपाईँलाई मेरो एक्सपिरियन्स सेयर गर्दै थिएँ है, प्रार्थना गर्नुपर्ने, शत्रुले मान्छेहरूले बनाएको योजनालाई लिकन अनि मान्छेले बनाएको फरमान अस्ति हामीले सुन्दै थियौँ। इन्डियामा छत्तिसगढमा यो आउने मार्च 1 तारिक एकदम ठुलो संहार गर्छ अरे। उनीहरूले 50,000 मान्छेलाई लगिकन त्यहाँ भएको 4500 हाम्रो इसाई छोरीहरूलाई बलात्कार गर्छ अरे, मार्छ अरे, नरसंहार गर्छ अरे है। त्यो भिडियो सुन्दा कस्तो लाग्छ? How does it feel? कस्तो नराम्रो लागेर आउँछ नि। म त दिनभरि नमज्जा लाग्यो मलाई। अनि मैले प्रार्थना गर्दै थिएँ, प्रभु के भनेर प्रार्थना गर्नु है? एस्तरको फास्टिङ बस्नुपर्छ, लु के भनेर बस्नु? एस्तरले त त्यो राजा अहसुरसको हृदय बदलोस् भनेर प्रार्थना गर्दै थियो। हामीले चाहिँ कसको हृदय बदलिनुको लागि प्रार्थना गर्नु? किनभने यो फरमान त राजाले निकालेको होइन। के भनेर चाहिँ प्रार्थना गर्नु? म सिन्सियरली मलाई त्यो मैले फिगर आउट नै गर्न सकेको थिइनँ, के भनेर चाहिँ प्रार्थना गर्नु प्रभु? प्रार्थना गरेँ, अफकोर्स यो प्रार्थना गरेँ प्रभु है, त्यो उनीहरू शहीद हुनुपर्छ भने उनीहरूको रगतले त्यो भूमिमा उद्धार ल्याउँछ भने ठिकै छ, तर त्यो छोरीहरूलाई बलात्कार चाहिँ नगरोस्। मारि नै पर्ने हो भने त तपाईँले नै दिनुभएको हो भने त त्यो त हुन्छै हुन्छ, तर प्लिज उनीहरूलाई त्यो चाहिँ नहोस्। त्यो पोइन्ट, त्यो डिग्री अफ टर्चरमा पुग्दाखेरि सायद उनीहरूले तपाईँलाई क्वेसन गर्नु सक्छ, खै त प्रभु तपाईँ कहाँ हुनुहुन्छ भनिकन, या त उनीहरूले उनीहरूको विश्वासलाई त्यागिदिन सक्छ। मैले चाहिँ सिन्सियरली त्यसरी प्रार्थना गरेँ, किनभने प्रार्थनै गर्नु आएन र मैले त्यसरी प्रार्थना गर्दै थिएँ सिन्सियरली भनेको तपाईँलाई। किनभने कोही कोही बेला नि परमेश्वरले गर्दै गर्नुभएको कामहरू हामी बुझ्दैनौँ नि त, हामी बुझ्दैनौँ। प्रभुले भन्नुभयो तिमीलाई चाहिँ भाइले नै भाइको विरुद्धमा के गर्छ, पक्राइदिन्छ। अब प्रभुले भन्नुभएको हो नि त यो, यसलाई चेन्ज गर्न सक्छौँ हामीले? हजुर, चेन्ज गर्न सक्दैन। खतना हुँदैछ हृदयभित्र, तर खतना चाहिँ कस्तो देखिँदैछ बाहिर चाहिँ? भाइले भाइलाई पक्राएको देख्दैछ। मैले भनेको बुझ्नुभयो? सम्बन्धलाई बुझ्नुभयो? त्यस्तो देखिँदैछ, त्यस्तो देखिँदैछ। बाबुले छोराछोरीहरूलाई र छोराछोरीले आमा बाबुको विरुद्धमा उठ्नेछन् र तिनीहरूलाई मार्न लाउँछन्। किनभने खतना भनेको त त्यो फ्लेसलाई मार्नु नै हो नि त एक किसिमको। अनि के गर्छन्? मेरो नाउँको खातिर सबैतिरबाट तिमीहरू घृणित हुनेछौ। यो खतनाको कारणले गर्दाखेरि चाहिँ नि मोसाको पत्नी के पो थियो, जिपोरा रिसाएको थियो, रिसाएको थियो। परमेश्वरले नि मोसालाई बाटोमा भेटेर मार्नु खोज्नुभयो, मार्नु खोज्नुभयो। त्यति बेला चाहिँ हतार हतार जिपोराले के गर्यो भन्दाखेरि चाहिँ एउटा फ्लिन्ट, एउटा ढुङ्गालाई ल्यायो, चकमके ढुङ्गालाई ल्याएर उसको छोराहरूलाई खतना गरिकन मोसाको खुट्टालाई छुवाएर भन्यो, तपाईँ चाहिँ मेरो रगतको दुलहा हो है, हत्यारा, you are a murderer भनेर भन्यो। उसको पत्नीले उसको पतिलाई कस्तो त्यो, किनभने उस जिपोरा जुन चाहिँ कल्चरमा हुर्केको थियो है, त्यो कल्चरमा चाहिँ त्यस्तो थिँदै थिएन नि त। हामी कतिपल्ट नि यस्तो खालके कल्चरमा हुर्केको हुन्छौँ जहाँ चाहिँ नि हाम्रो लागि सम्बन्ध, हाम्रो लागि साइनो, हाम्रो लागि मान्छेलाई त्यो एकदमै गएर भेटिरहनु पर्ने, उनीहरूलाई फकाइरहनु पर्ने, खानु बोलाइरहनु पर्ने, उनीहरूसँग सम्बन्ध गाँसिरहनु पर्ने चाहिँ हाम्रो जीवनको एउटा महत्त्वपूर्ण धागो हुन्छ। अनि परमेश्वरले चाहिँ भन्छ त्यसलाई चुट्टा काट भन्नुहुन्छ है। त्यो भन्दै गर्दाखेरि त हामी त है, जिपोराले चाहिँ के भन्दै थियो अर्को शब्दमा चाहिँ उसको हस्बेन्डलाई, you are a murderer है, तिमीले पुजेको परमेश्वर यस्तो निर्दय छ, परमेश्वरको बारेमा चाहिँ म जान्दिनँ, तर तिमी चाहिँ मेरो रगतको दुलहा हो भनेर भन्दै पढौँ न हामी एकपल्ट प्रस्थानको किताब है। यो कन्टेक्स्टलाई कतिपल्ट हामी बुझ्दैनौँ कि अन्त यसलाई हामी के भनेको परमेश्वरले मोसालाई मार्नु खोज्यो अरे, त्यस्तो पनि कहिले हुन्छ? अहिले भर्खर बात मारेको एकैछिनमा कि परमेश्वर चाहिँ है, परमेश्वरलाई चाहिँ अब परमेश्वर चाहिँ दुई तिन कुरा गर्ने हो क्या भनेको होइन। कहाँ छ भने नि प्रस्थानको किताब सायद 3 अध्याय या 4 अध्यायतिर हुनुपर्छ। 4 अध्यायमा रहेछ। 4 अध्यायको 24 पदमा हेर्नुहोस्। 4 अध्यायको 24 पदमा यसो भनेर लेखेको छ, प्रस्थानको किताब 4 अध्यायको 24 पद। अनि पाउनुभयो सबैले? सबैले हेर्नुहोस् ल, यो वचन खोलेर हेर्नुहोस् है। कोही कोही बेला नि हाम्रो इन्टरप्रिटेसन यस्तो ठाउँमा रङ जान्छ है, हाम्रो लागि चाहिँ त्यो थ्रेड, त्यो फेब्रिक इम्पोर्टेन्ट हुन्छ। अब यसको इतिहास म तपाईँलाई पढिकन बताउँछु। अनि बाटोमा बास गर्ने ठाउँमा परमप्रभुले मोसालाई भेट्नुभयो र तिनलाई मार्ने इच्छा गर्नुभयो। तर सिपोराले एउटा चकमके कर्द लिएर आफ्नो छोराको खलडी चट्टै काटेर मोसाको खुट्टामा छोइन्। अनि तिनले भने, तपाईँ मेरो निम्ति रगतको दुल्हा हुनुहुन्छ। यसैले परमेश्वरले तिनलाई छोडिदिनु भयो र तिनको खतनाको कारणले गर्दाखेरि, तिनले खतनाको कारण भनेको थिए तपाईँ रगतको दुल्हा हुनुहुन्छ। सो जिपोराले चाहिँ नि खतना गर्नु दिएको थिएन। जिपोराले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ उसको छोराहरूलाई खतना गर्नु दिएन, किनभने जिपोराको फ्याब्रिक, उनीहरूको वे अफ थिङ्किङ डिफ्रेन्ट थियो। किनभने ऊ चाहिँ को थियो? जिपोरा चाहिँ यित्रोको छोरी थियो। यित्रो चाहिँ को थियो? एउटा मिधानको पुजारी थियो। सो त्यसले गर्दाखेरि मोसालाई परमेश्वरले जुन बुलाहट दिनुभएको थियो, त्यो बुलाहटसँग ओके ठिकै छ, तिम्रो परमेश्वर तिमीसँग बोल्नु भएको, तर अब यो चाहिँ हाम्रो फ्यामिलीको कुरा हो नि त भनिकन कतिपल्ट मान्छेले चाहिँ नि परमेश्वरले बोल्नु भएको कुरालाई चाहिँ हल्का बनाइदिन्छ, हल्का बनाइदिन्छ।
तिमीलाई भनेको होला परमेश्वरले खतना गर्नु भनेको न, तर म चाहिँ मेरो छोराहरूलाई चाहिँ खतना गर्नु चाहिँ दिँदिनँ, खतना गर्नु दिँदिनँ। मेरो छोरालाई दुख्छ, हाम्रो घरानामा कसैले गरेको छैन, हामी पनि पुजारीकै परिवार हो, हामी पनि राम्रै छौँ, हामी नराम्रो छैनौँ है, त्यसरी भनिरहेको थियो। अन्त त्यहाँदेखि चाहिँ के गर्यो परमेश्वरले, बास बस्ने ठाउँमा चाहिँ मोसालाई भेटाउनु भयो है। त्यो कुरासँग मोसा सेटल भइदिइरहेको थियो, उसले अब केही गर्नै सकेन, केही गर्नै सकेन। उसको लागि गाह्रो भयो त्यो कुरा गाह्रो थियो, किनभने ऊ मिदानीहरूको देशमा थियो। अनि त्यो देशमा उसले उसको कुरालाई भन्नु, उसको स्ट्यान्डलाई लिनु उसको लागि गाह्रो पर्यो। कसको कुरा प्रबल भयो? जिपोराको कुरा पुरा प्रबल भयो। तर जब परमेश्वरले भेटेर मार्नु खोज्यो नि मोसालाई, अब के भयो त्यो दिन, कसरी देखेको नि थाहा छैन जिपोराले, मोसालाई हार्ट एट्याक आयो कि है, के भयो थाहा छैन। त्यो हुँदै गर्दाखेरि चाहिँ उसले भन्दैछ, उसले चट्टै त्यति बेला खतना गर्यो अनि उसले भन्दैछ, तपाईँ चाहिँ मेरो रगतको दुल्हा हुनुहुन्छ, तपाईँ चाहिँ मेरो रगतको दुल्हा हुनुहुन्छ। हेर्नुहोस्, हाम्रो लागि नि सुन्नुहोस् भाइ बहिनीहरू, परमेश्वरले भन्नुभएको कुरा चाहिँ नि हामीले जब प्रभुले भन्नुहुन्छ नि हामीले बुझ्नुपर्छ, हामीले मानेर लिएर आएको, हामी जुन संस्कृतिमा हुर्केको छौँ, हामी जुन विचारधाराहरूसँग हुर्केका छौँ है, त्यसको एकदमै बलियो होला धागोहरू, यति साह्रो बलियो होला, तर परमेश्वरले गर भनेपछि चाहिँ नि हामीले त्यसलाई क्वेसन गर्नु हुँदैन, क्वेसन गर्नु हुँदैन। उसको लागि चाहिँ नि त्यो इम्पोर्टेन्ट भयो। सो हृदयको खतनामा चाहिँ नि के चाहिँ हो? हृदयको खतनामा चाहिँ नि सत्यताको पालन चाहिँ यति साह्रो ठुलो हुन्छ, भाइ नै भाइको विरुद्धमा शत्रु हुन सक्छ, आमा बाउले छोराछोरीलाई मार्नको लागि सुम्पिदिन सक्छ। अब यहाँ तपाईँहरूलाई यो वचन सुन्दै गर्दाखेरि कस्तो लाग्छ? यो दाजुले, यो भाइले है, यो मान्छेले के भन्छ एभ्री टाइम है, तपाईँ पो सेवा गर्दैछ, फुल टाइम मिनिस्टर हो, हामी त होइन नि, हामी त हाम्रो जीवन धान्दैछौँ भनेर सायद कतिजनाकोमा त्यस्तो प्रश्न होला, त्यस्तो भनाइ होला, त्यसमा केही छैन। तर यो चाहिँ मैले परमेश्वरको स्ट्यान्डर्ड तपाईँलाई देखाएको। परमेश्वरको स्ट्यान्डर्ड चाहिँ यस्तो छ। सो उहाँ चाहिँ मेरो स्ट्यान्डर्ड अनुसार काम गर्नुहुन्न। अघि भर्खर मोसासँग त्यो बल्दै गरेको पोथ्रामा बात गर्नुभएको हो नि त। सो मोसाले पनि के सम्झे, परमेश्वरले त्यति साह्रो मारी त हाल्नुहुन्न, मलाई नै नियुक्त गर्नुभएको छ, क्याप्टन मलाई बनाएको छ, मलाई मार्यो भने त के हुन्छ, परमेश्वरको गेम अड्किन्छ। होइन, परमेश्वरलाई केही फरक नै पर्दैन। तर परमेश्वरले एउटा मान्छेलाई चलाउनु चाहनुहुन्छ भने चाहिँ नि उसको हृदयको खतना चाहिँ भएकै हुनपर्छ। उसको हृदयको खतना भएपछि मात्रै नि परमेश्वरले चाहिँ ग्रेट वर्क गर्नुहुन्छ, ग्रेट अलमाइटी वर्क गर्नुहुन्छ, शक्तिशाली काम गर्नुहुन्छ, शक्तिशाली। अनि त्यहाँदेखि के भयो, जिपोराले के सम्झिरहेको थियो, कहाँ हुन्छ हौ, परमेश्वरले पनि बुझ्छ नि त्यतिको त। जिपोराले त त्यस्तो पो सम्झिरहेको थियो, बुझ्छ नि परमेश्वर, ए तपाईँ पो ओभर एक्सट्रिम भएको त कहाँ परमेश्वर त्यस्तो हुन्छ, खै त म गएर बात मारौँ त परमेश्वरसँग, खै त म गएर भनौँ त, कतिजनाले त्यसरी भन्छ नि है, खै त म गरौँ त, हुँदैन। परमेश्वरको तरिकाहरू चाहिँ नि शक्तिशाली छ, परमेश्वरको तरिकाहरू चाहिँ प्योर छ। परमेश्वरको तरिका जब आउँछ, परमेश्वरको वचन आउँदाखेरि चाहिँ हामी काँप्नुपर्छ, हामीले मान्नुपर्छ। सो त मैले अघि तपाईँलाई भन्दै थिएँ, तपाईँले भन्नुहुन्छ होला सायद कतिजनाले, त तपाईँले पो फुल टाइम सेवकाई गर्दैछ, तपाईँको पो केही छैन अगाडि पछाडि, सायद भन्नुहुन्छ होला, किन छैन, किन छैन, छ। तर त्यो स्ट्यान्डर्डलाई हामीले पक्ड्यौँ भने चाहिँ नि हामीले ग्रेटर वर्क्सलाई देख्छौँ, ठुलो कामलाई देख्छौँ, जहाँ चाहिँ नि त्यो जुन चाहिँ अघि भनेको छ नि, परमेश्वरले तिमीलाई आशिष दिउन् र तिमीलाई रक्षा गरून्। परमेश्वरको रक्षा, परमेश्वरको अनुग्रह, परमेश्वरको शान्तिलाई हामी थाहा पाउँछौँ। त्यो चाहिँ कति बेला पाउँछौँ? जब हामी परमेश्वरको मोहडाको अगाडि हिँड्छौँ। उहाँको मोहडादेखि हामी छेलिँदैनौँ। मोहडादेखि चाहिँ कति बेला छेलिन्छ? अधर्मले छेलिन्छ। सो अब्राहमलाई प्रभुले के भन्नुभयो? मेरो मोहडाको अगाडि हिँड।
अब्राहम पनि उसको अधर्ममा छेलिरहेको थियो होला, आपत पऱ्यो भने झुट बोलेर काम बनाइदिइहाल्थ्यो, अधर्म हो नि त त्यो। तर अब चाहिँ प्रब्लम भएन, नो मोर, अब चाहिँ हुँदैन। त्यहाँदेखि नि यो आफ्टर च्याप्टर 17 उत्पत्तिको किताब 17 अध्यायको बादमा नि 18 अध्याय है पढ्दै जाँदाखेरि हामी के भेटाउँछ भने नि अब्राहमले त्यो सदोमको राजाले दिएको गिफ्टहरूलाई उसले रिसिभ गरेन। उसले के गर्यो भन्दाखेरि नि उसले इन्कार गरेको छ, उसले नि त्यो कुरालाई डिनाइ गरेको छ। अब एउटा ट्रान्जिसन आयो उसको लाइफमा नि, एउटा चेन्ज आयो, एउटा परिवर्तन आयो। अनि हाम्रो जीवनमा नि पापलाई नो भन्नु सक्ने नि एउटा ट्रान्जिसन्स आउनु थाल्छ त्यति बेला, जब हामी वचनको सत्यताहरूसँग उभिन थाल्छौँ, एउटा परिवर्तन आउन थाल्छ। होइन भने चाहिँ नि हाम्रो जीवनमा त्यो परिवर्तन देख्दैनौँ, हामी डराउँछौँ, हामी अत्तालिन्छौँ। अर्को पालि फेरि सफलताको अफर आयो भने नि हामी झुट बोलिदिइहाल्छौँ। मिश्र देशको राजाले पुरा दिन्छ अरे हौ धन भन्यो भने हामी त्यहाँ सम्झौता गर्न थालिहाल्छ। त्यो दुईवटा ओपिनियनको बिचमा नि हामी यसरी लट्किरहेको हुन्छौँ। अनि एलियाले इजरायलीहरूलाई त्यही भन्यो, तिमीहरू दुईवटा कुराको बिचमा कहिलेसम्म यसरी हल्लिरहन्छौ, लट्किरहन्छौ? परमेश्वर परमेश्वर भने परमेश्वरलाई पूजा, बाल परमेश्वर हो भने बाललाई पूजा, किन बिचमा लट्किन्छौ? है कतिजना लट्किरहेको छ, हृदयको खतना नभइन्जेलसम्म चाहिँ नि ऊ लट्किरहेको हुन्छ। सर्कमसिजन अफ हार्ट चाहिन्छ हामीलाई, परमेश्वरको ग्रेटर वर्क्सलाई देख्नु हो भने, परमेश्वरको ठुलो कामलाई देख्नुहुन्छ नि हाम्रो हृदयको खतना हुनै नै पर्छ। अनि त्यो खतना हुँदै गर्दाखेरि बाहिर चाहिँ नि हो त्यस्तो देखा पर्छ। बाहिर चाहिँ कस्तो देखा पर्दैछ है, भाइले एउटा दाजुले भाइलाई के गर्दैछ, भाइले भाइलाई मृत्युको लागि सुम्पिदिँदै गरेको देख्दैछ बाहिर चाहिँ। अनि प्रभुले भन्नुभयो धन्य हो तिमीहरू है, जब तिमीहरूलाई नि मेरो नाउँको खातिर घृणित हुन्छौ। यहाँ भन्दैछ तर जो अन्तसम्म स्थिर रहन्छ नि त्यसले चाहिँ उद्धार पाउँछ। जब हामी त्यो घृणित हुँदै गर्दाखेरि स्थिर बस्छौँ नि, अब त्यो मान्छेको जीवनमा चाहिँ नि केही कुरामा अभाव नभएर ऊ चाहिँ सिद्ध र पूर्ण हुन थाल्छ त्यो ठाउँमा। किन? तपाईँले जितिसकेको लडाइँ हो, त्यसलाई घरिघरि लड्नु पर्दैन। तपाईँले शत्रुलाई चाहिँ नि तपाईँले त्यसको शिरलाई कुर्कुच्चा मुनि किल्चाइसक्नु भएको छ भने चाहिँ नि तपाईँले अर्को पालि त्यही शत्रुसँग चाहिँ लड्नु पर्दैन, तर त्योभन्दा ठुलो लडन त लड्नु पाउँछ, त्योभन्दा ठुलो विजय तपाईँको जीवनमा आउँछ। होइन भने नि फेरि घुम्दै फिर्दै त्यही अभावको ठाउँमा लड्छौँ हामी, त्यही रोगको ठाउँमा लड्छौँ, त्यही ऋणको ठाउँमा लड्छौँ, त्यही कमजोरीको ठाउँमा लड्छौँ। अब यो कुरालाई त कति चर्को स्वरमा सिकाउने कोसिस भइरहेको छ। हेर्नुहोस्, कहिलेदेखि सुन्नुभएको तपाईँले यो वचन? बिता केही वर्षहरूदेखि सुन्दै हुनुहुन्छ, तर किन चाहिँ ट्रान्सफर्मेसन आएन एउटा मान्छेको जीवनमा? कतिजना त के हुन्छ, वाक्कै एउटै कुरा भने जस्तो लाग्छ, तर होइन, त्यहाँभित्र एउटा परिवर्तन हुँदैछ, त्यहाँभित्र एउटा फोर्स बढ्दैछ। अब यो सत्यतालाई चाहिँ नि एउटा मान्छेले जोडले समात्यो, उसले पक्का पक्र्यो प्रभुले, प्रभुकै अनुहारको अगाडि हिँड्नु थाल्यो भने चाहिँ के हुन्छ भने उसको लाइफमा तीनवटा कुरा पाउँछ। के के थिएछ? सुरक्षा, अनुग्रह र शान्ति। र सुरक्षा, अनुग्रह र शान्ति चाहिँ नि उसको अगाडि उसँग जान थाल्छ त्यो ठाउँमा। अनि ऊ चाहिँ के हुन्छ, एउटा बलदेखि अर्को बलमा जान्छ, एउटा तेजदेखि अर्को तेजमा जान्छ, एउटा महिमादेखि अर्को महिमामा जान्छ। सो के हुँदैछ, त्यो मान्छेको लाइफमा ट्रान्जिसन आउँदैछ। नहुँदाखेरि चाहिँ फेरि अर्को पालि त्यही वचन प्रचार गर्नुपर्छ, ओ शरीर मार्नुपर्छ भाइ बहिनी, है एउटै कुरा भन्छ, जति नै भने पनि शरीर नै मार्नुपर्छ। रिस उठ्यो, कोरहहरूलाई रिस उठ्यो, दातानलाई रिस उठ्यो, अबिरामलाई रिस उठ्यो। के भन्दैछ मोसालाई, तपाईँ आफैलाई किन नेता बनाउनुहुन्छ? तपाईँ आफैलाई किन नेता बनाउनुहुन्छ? क्याम्पमा सबैजना ठिकै छ त, गन्तीको किताब 16 अध्यायमा लेखेको छ। अनि तपाईँले चाहिँ भन्नुहुन्छ अझै पनि पवित्र बनाऊ आफैलाई। मोसाले के भन्दै थियो भने नि, तिमीहरू ल्यान्ड अफ the promise, प्रतिज्ञाको मुलुकमा पस्नु हो भने चाहिँ नि हृदयको खतना गर, हृदयको खतना गर, हृदयको खतना। यो खतना नभएको हृदयलाई चाहिँ नि घरिघरि लसुनको याद आउँछ, घरिघरि प्याजको याद आउँछ, घरिघरि कन्दराहरूको याद आउँछ, घरिघरि माछाको याद आउँछ। तर तिमीहरू जाने देश त यस्तो देश हो जहाँ चाहिँ नि माथि पहाडबाट पानी बग्छ। अस्ति त खुट्टाले पानी ठेलेर हाल्नु पर्थ्यो तिमीहरूले, त्यो चक्की चलाउनु पर्थ्यो। प्रभुले सिकाउँदै हुनुहुन्थ्यो। तर हामी चाहिँ के छौँ, यो खतना नभएपछि चाहिँ नि अन्त एउटा सिजनमा चाहिँ स्याल कराउनु थाल्छ, व्यभिचारको स्याल। अर्कोपट्टिबाट अर्को व्यभिचारको स्याल कराउनु थाल्यो नि, यो कराउँछ, कराउनु थालिहाल्छ उसको लाइफमा पनि। किन? त्यो स्याल चाहिँ जिउँदैछ नि त, जिउँदैछ। मत्थर मात्रै भएको थियो, ट्राङ्कुलाइज मात्रै भएको हो। यति बेला नि यो सिजन ठन्डा महिनामा चाहिँ हाइबरनेसन गर्छ पशुहरूले। तपाईँले स्कुलमा पढ्नु भएको होला कतिजनाले, हाइबरनेसन भनेको चाहिँ नि जङ्गलको पशुहरू जस्तो कि भालुहरू, स्यालहरू है, त्यो पशुहरू चाहिँ नि 6 महिनासम्म केही नखाइकन सुत्नु पनि सक्छ। 6 महिनासम्म चाहिँ केही नखाइकन सुतिदिनु सक्छ मजाले। जुन चाहिँ ठन्डा महिनाको सिजनमा नि देखा पर्दैन नि त्यो जङ्गलमा भालुहरू, किनभने उनीहरू के गर्दैछ, हाइबरनेसन गर्दैछ। परमेश्वरले उनीहरूलाई त्यस्तो एउटा स्पेसल एबिलिटी दिनुभएको छ, विशेष क्षमता दिनुभएको छ, उनीहरू हाइबरनेट गर्न सक्छ। तर त्यो चाहिँ भालुलाई दिएको हो, हामीलाई दिएको होइन, हामीलाई दिएको होइन। हामी चाहिँ के गर्छौँ, पापलाई नि हाइबरनेसन गरिदिइरहेको हुन्छ, मजाले सुताइदिइरहेको हुन्छ वातावरणमा, एउटा वातावरणमा। अब जस्तो कि उदाहरणको लागि अहिले सपोज फेरि अस्तिको जस्तै लकडाउन भयो भने पुरा जागृति आउँछ अनलाइनमा, पुरा जागृति आउँछ। अस्तिदेखि हराएकोहरू सबैजना आउनु थाल्छ, पुरा आउनु थाल्छ, पुरा प्रार्थना गरेर नयोत जस्तै हुन्छ है। सबै हत्याराहरू पनि त्यहाँ आयो भने चेन्ज भइहाल्छ नि एकैछिन, तर त्यहाँबाट निस्क्यो भने फेरि जस्तो तस्तै हुन्छ। जागृति आइहाल्छ। किन? किनभने अब ठन्डा महिना लाग्यो संसारमा, आर्थिक मन्दी आयो संसारमा, है, खाउदाउको अब सबै बन्द भयो, हो प्रभुको चरणमा जाउँ। त्यति बेला फास्टिङ बस्नु पनि गाह्रो पर्दैन, फास्टिङ बस्नु पनि गाह्रो पर्दैन, केही गाह्रो पर्दैन। अरू बेला के भन्छ, ग्यास्ट्रिक छ कि मेरो त, अरू बेला ग्यास्ट्रिक हुन थाल्छ, त्यति बेला केही हुँदैन परिस्थिति। तर यदि हाम्रो शरीर चाहिँ मरेको छ, यदि त्यो भागहरूमा चाहिँ नि हामी विजय भएको छ भने त्यो परिस्थिति आओस् कि नआओस्, हामी जहिले पनि प्रभुसँग एक भएर हिँड्न सक्छौँ। सो अब त्यहाँ चाहिँ नि we start to work with God, परमेश्वरको हिँडाइ चाहिँ त्यो ठाउँ हुन्छ। सो जुन दिन तपाईँले भन्नुभयो नि प्रभु मेरो हृदयको खतना गरिदिनुहोस्, म रेडी छु भन्नुको लागि चाहिँ नि तपाईँले बाहिरी चाहिँ नि मत्तीको किताब 10 अध्यायको 21 अनि 22 पदलाई तपाईँले पहिला अनुभव गर्न थाल्नुहुन्छ है। भाइले भाइलाई मृत्युको लागि सुम्पिदिएको अनुभव गर्न थाल्नुहुन्छ, धोकालाई थाहा पाउनुहुन्छ, तपाईँलाई माया गर्ने मान्छेहरूले छोडिदिएको थाहा पाउनुहुन्छ। तपाईँलाई माया गर्ने मान्छेहरू चाहिँ नि तपाईँलाई मृत्युको लागि सुम्पिने लाने एउटा पोडेहरू जस्तो देख्छ त्यति बेला चाहिँ उनीहरूको त्यो स्वभावहरू। सो त्यो स्वभावलाई, उनीहरूको स्वभावलाई प्रभुले डिल गर्नुभएको होइन, योपालि चाहिँ मेरो स्वभावलाई डिल गर्नुभएको, मेरो त्यो भागको मासुलाई काटिदिनु भएको हो, जहाँ चाहिँ नि म मेरो लागि परमेश्वरको आज्ञा भन्दाखेरि पनि ठुलो चाहिँ एउटा के भन्नु त्यो थ्रेड हामीले एउटा बुँदेको, जुन चाहिँ हामीले बुँदेको सपनाको धागोहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ, प्रभुले चुट्टाइदिनुहुन्छ त्यसलाई। त्यसलाई प्रभुले भन्छ काटेर फालिदिए यसलाई, प्रभु काटिदिनुहोस्। काटिन्छ नि, दुख्छ, पेनफुल हुन्छ, पेनफुल हुन्छ। किन भन्नुहोस् त, किन प्रजनन गर्ने अङ्गको मासु काटेर फालेको भन्दाखेरि चाहिँ नि अब त्यहाँबाट निस्किने एक एकवटा बिउमा चाहिँ it becomes the holy seed, त्यो चाहिँ एउटा पवित्र बिउ बनिन्छ। अनि त्यो पवित्र बिउले चाहिँ पवित्र सन्तानलाई खडा गर्छ। त्यो ठाउँमा नि त्यसको खास स्पिरिचुअल मिनिङ चाहिँ त्यो थियो। त्यस्तै प्रकारले अब हाम्रो प्राणको खतना हुँदै गर्दाखेरि नि हाम्रो हृदयबाट निस्केको हरेक बिउहरू चाहिँ पवित्र बिउ हुन्छ, हरेक विचारहरू पवित्र विचार हुन्छ, पवित्र सोच हुन्छ, राज्यको कुरा हुन्छ। हामीले देख्ने कुराहरू चाहिँ स्वर्गीय शक्तिशाली, स्वर्गको शक्तिलाई थाम्न सक्ने एउटा शक्तिशाली बिउ बनिन्छ। होइन भने चाहिँ नि हाम्रो विचार यत्रो सानो हुन्छ, यत्रो सानो हुन्छ। कतिजना अलिकति सफल भयो भने, सफलता भने है ऊ ग्याजेट किन्नुपट्टि लागिहाल्छ, क्यामेरा किन्नुपट्टि चाहियोस् कि नचाहियोस्, अलिकति के आयो भने ऊ कुनै के ओरिएन्टेड हुन्छ उसको माइन्ड नि। अहिले कस्तो प्रभुलाई प्रेम गर्थ्यो उसकोमा केही नहुँदाखेरि चाहिँ, तर अब जब त्यो कुराहरूको परिवर्तन आयो नि त्यहाँदेखि चाहिँ उसकोमा चेन्ज आउँदैछ। अब एउटा परिवर्तन आउँदैछ, एउटा बदलाव आउँदैछ। हेर्नुहोस् है, त्यो परिवर्तनले, त्यो बदलावले के गर्दैछ भन्दाखेरि चाहिँ त्यो बदलावले चाहिँ त्यो मान्छेको जीवनलाई चेन्ज गर्दैछ। हेर्नुहोस्, सफलता आयो नि, अन्त प्रभुले टेस्ट गर्नुहुन्छ यसले कतिको थाम्न सक्छ। कतिजना भन्नुहुन्छ आज मेरो हृदयको खतना गर्नुहोस्, मलाई हात नदेखाउनुहोस् तपाईँले। तर कसले चाहिँ भन्नुहुन्छ? यो भनाइ डरलाग्दो हो। तपाईँले साँच्चीकै भन्नु, प्रभु चाहिँ नि सुन्ने प्रभु हुनुहुन्छ है, बहिरा हुनुहुन्न है। उहाँको चाहिँ कान छ, उहाँले चाहिँ सुन्नुहुन्छ। उहाँको चाहिँ कान छ कि उहाँले सुन्नुहुन्छ। अब उहाँले सुन्ने बित्तिकै त्यो खतनाको प्रक्रियामा तपाईँलाई लानुहुन्छ नि। हो, त्यो खतनाको प्रक्रियामा लाँदै गर्दाखेरि चाहिँ तपाईँले सबैजनाले तपाईँलाई त्यागिदिएको अनुभव गर्न थाल्छ है। त्यो मान्छेहरू राम्रो हो कि होइन त्यो जज गर्ने हाम्रो काम होइन, तर परमेश्वरले मेरो जीवनमा काम गर्न सुरु गर्नुभएछ। अब तिम्रो काँधमाथि भारी आउँछ। तिमी जुन चाहिँ डोरीले अघि हुन्छ नि, सपनाको डोरी, कुनै केसको डोरी, कल्पनाको डोरी, के के बाँधेको थियो नि, प्रभुले त्यो बिस्तारै खोलिदिन थाल्नुहुन्छ, छुट्याइदिन थाल्नुहुन्छ। त्यहाँदेखि चाहिँ नि हाम्रो हृदयबाट लोभ मर्नु थाल्छ। अघि जुन चाहिँ मान्छेले मलाई माया गर्छ होला भनेकन नि, म म्यान प्लिजरदेखि चाहिँ नि म प्लिजर अफ गड, परमेश्वरलाई खुसी पार्ने मान्छे बनिन थाल्छु। म मान्छेलाई खुसी पार्नेप्रति जाँदैन। आज हाम्रो लाइफको नि सबैभन्दा बेसी टाइम नै नि त्यस्तो कुराहरूमा गएको छ। त्यसको मतलब हामी नमिल्नु भनेको छैन, बाइबलले भनेको छ सबैजनासँग मिलापमा बस्ने प्रयत्न गर्नु भनेको छ हामीलाई। नमिल्नु भन्नेकै छैन, तर पवित्रताको पछाडि लागेर गर्नु भनेको छ। त्यो चाहिँ पहिला पवित्रता आउनुपर्छ। पवित्रतासँग मिल्छ भने मिल्छ, मिल्दैन भने मेरो झगडा छैन उसँग। उसले मसँग झगडा गर्यो भने पनि मेरो चाहिँ झगडा छैन उसँग। त्यो भनेको त्यो चाहिँ हेर्नुहोस् है, हाम्रो झगडा हुँदैन त्यति बेला चाहिँ। हामी मान्छेसँग झगडा पर्दैनौँ, तपाईँसँग झगडा पर्नु आउला मान्छे, तर तपाईँ मान्छेसँग झगडा पर्नुहुन्न। किन? तपाईँले ग्रेटर थिङलाई पाउनु भएको छ। सो यो को को चाहिँ हिँड्यो त प्रभुसँग भन्दाखेरि चाहिँ नि है, प्रभुसँग फर्स्टमा चाहिँ आदम र हवा हिँड्थ्यो परमेश्वरसँग चाहिँ। तर जब उनीहरूले पाप गरे नि, उनीहरू परमेश्वरदेखि लुक्नु थाल्यो, परमेश्वरको ज्योतिदेखि तर्सिनु थाल्यो। त्यसको बादमा उत्पत्ति किताब 5 अध्यायको 22 पदमा लेखेको छ, हनोक परमेश्वरसँग हिँड्यो है। परमेश्वरसँग हनोक हिँड्यो भनेको चाहिँ नि जस्ट हिँड्यो मात्रै होइन, परमेश्वरको मोहडाको ज्योतिमा हिँड्यो। अनि त्यो मोहडाको ज्योतिमा चाहिँ सबै कुराहरू देख्न थाल्छ। किन उसलाई त्यो 300 वर्षको जर्नीमा चाहिँ नि हनोकको जीवनको सबै घटी कमी खतना हुनुपर्ने ठाउँहरू उसले देख्यो। सबै ठाउँ प्रभुसँग हिँड्दै गर्दाखेरि चाहिँ नि हाम्रो जीवनको खतना हुनुपर्ने ठाउँहरू हामी देख्छौँ। परमेश्वरसँग हिँडेको छैन भने चाहिँ नि अर्काको देख्छौँ, अर्काको देख्छौँ। त्यहाँदेखि हामी दोष लाउँछौँ, हाम्रो सरकार भएन, हाम्रो देश भएन, मेरो बाउ भएन, मेरो आमा भएन, म बसेको घर भएन, मेरो कमाइ भएन, के के देख्छ देख्छ। तर प्रभुसँग हिँड्ने मान्छेहरूले चाहिँ नि आफ्नो जीवनको घटी कमी देख्दै जान्छ, त्यसलाई काट्दै जान्छ नि परमेश्वरले तपाईँको रक्षा बनिनुहुन्छ। त्यसलाई हटाउँदै जान्छ नि परमेश्वर तपाईँको अनुग्रह बनिनुहुन्छ। त्यसलाई हटाउँदै जान्छ नि परमेश्वर तपाईँको शान्ति बनिनुहुन्छ। र के भयो, त्यो मान्छे त केही कुरामा घटी कमी नै हुनु छोड्छ। भौतिक कुरा गरेको होइन, तर अब भौतिक कुरामा पनि मेरो लोभ मरेपछि त मलाई घटी कमी हुँदैन नि त। मैले खानु सक्ने त एक थाल भात त हो, उमेर अनुसार कसैले 2-3 थाल खान्छ, तर घट्दै जाँदाखेरि एभरेजमा 3टा मिल खान्छु, त्यति प्रभुले जुटाउनै हुन्छ। मैले लगाउने, मलाई छोप्ने वस्त्र प्रभुले दिनु नै हुन्छ। यो होइन कि प्रभुले दिनुहुन्न, होइन, दिनुहुन्छ। अनि मेरोमा जति छ आज म त्यससँग प्रभुसँग धन्यवाद, प्रभु धन्यवाद तपाईँले दिनुभएको छ। या त प्रभुले मलाई बल दिनुहुन्छ, या त प्रभुले मलाई सशक्त गराउनुहुन्छ। होइन भन्ने चाहिँ जति भयो भने पनि पुग्दैन मान्छेलाई, जति हुँदाखेरि पनि नपुग्ने हुन्छ। सो हनोक परमेश्वरसँग हिँड्यो भनेको छ। हनोक परमेश्वरसँग हिँड्यो उत्पत्ति 5:24 अनि के लेखेको छ, त्यहाँदेखि हनोक रहेन, किनभने परमेश्वरले उसलाई लानुभयो। परमेश्वरले लानुभयो। किन कति बेला चाहिँ नि परमेश्वरले लानुहुन्छ एउटा मान्छेलाई भन्दाखेरि चाहिँ नि जब चाहिँ उसको त्यो शरीर मरिसकेको हुन्छ नि, अब मरेपछि त्यसै पनि हामी फर्किन्छौँ नि है, आत्मा त आत्मा दिने परमेश्वरकोमै। तर यही जीवनमा नै हामीले मृत्युलाई जो अन्तिम शत्रु हो नि हराइदिएको छ भने मृत्यु चाहिँ कहाँ बस्छ भन्नुहोस् त? हजुर, फ्लेसमा बस्छ, शरीरमा बस्छ भनेर लेखेको छ रोमी 7:23 पद। तर नि अब त्यसलाई मृत्यु भनेर बुझेकै हुँदैन। त्यसलाई उसले भन्छ यो त मेरो लाइफ हो, यो त मेरो लभ हो, यो त मेरो यस्तो जिन्दगी है। तर मृत्यु बस्ने ठाउँ चाहिँ त्यो हो। सो जब हामी हाम्रो शरीरको कुराहरूलाई आत्माद्वारा निर्मूल पार्दै गरेको हुन्छौँ नि, मार्दै गरेको हुन्छौँ नि, मृत्यु चाहिँ बास गर्नु पाउँदैन त्यो मान्छेको जीवनमा। त्यो मान्छेको लाइफमा नि एउटा परिवर्तन आउँछ। त्यहाँदेखि चाहिँ नि परमेश्वरको शान्तिले उसलाई यस्तो समाजलाई मात गर्ने शान्ति आउँछ। पौलले भनेको छ कि समाजलाई मात गर्ने शान्तिले चाहिँ तिमीहरूको के गरोस्, रक्षा गरोस्। समाजलाई मात गर्ने शान्ति आउँछ, यस्तो शान्ति आउँछ त्यो पैसाले किन्नु सक्दैन। सो फेरि त्यसको बादमा भनेको छ नुह परमेश्वरसँग हिँड्यो भनेको छ उत्पत्ति 6:9 यति साह्रो घिनलाग्दो संसारमा नुह परमेश्वरसँग हिँड्यो। परमेश्वरसँग हिँड्यो भनेको चाहिँ परमेश्वरको मोहडाको ज्योतिमा हिँड्यो भनेको। To walk in the light of his face. परमेश्वरको मोहडाको ज्योतिमा हिँड्नु, परमेश्वरसँग हिँड्नु भनेको चाहिँ परमेश्वरको मोहडाको ज्योतिमा हिँड्नु। सो नुह के गर्यो? परमेश्वरसँग हिँड्यो। सो हामी के देख्दैछौँ? हनोक परमेश्वरसँग हिँड्यो उत्पत्ति 5:24 फेरि हामी देख्छौँ नुह परमेश्वरसँग हिँड्यो उत्पत्ति 6:9। अनि के भयो अब? परमेश्वरसँग मान्छेहरू हिँड्नु थाल्यो। अब्राहम पनि परमेश्वरसँग हिँड्न थाल्यो। He walked with God. परमेश्वरसँग हिँड्न थाल्यो। त्यहाँदेखि चाहिँ अब्राहम भयो है, त्यो गुप्त नाउँ प्रकट भयो है, त्यो गुप्त महिमा प्रकट भयो। हामी पनि जब हिँड्नु थाल्छौँ नि परमेश्वरसँग, यो ट्रान्सफर्मेसन हाम्रो लाइफमा हुन्छ। त्यहाँदेखि चाहिँ नि हामीले हाम्रो अस्तित्वको अर्थलाई बुझ्छौँ। तपाईँको अस्तित्वको अर्थलाई बुझ्यो भने नि तपाईँ नि अर्थविहीन जीवन जिउनुहुन्न। सुन्नुहोस् है, तपाईँको अस्तित्वको अर्थलाई बुझ्नु भने नि मिनिङफुल हुन्छ तपाईँको लाइफ, टाइम मिनिङफुल हुन्छ, तपाईँको शब्द, तपाईँको बोली मिनिङफुल हुन्छ। तपाईँको अस्तित्वको, तपाईँको सृष्टिको उद्देश्यलाई बुझ्नु भएन भने चाहिँ नि हामीलाई झ्याउ लाग्छ, झ्याउ लाग्छ, पटाइ लाग्छ, पाप गर्नु मन परिरहन्छ है, पाप गर्नु चान्स नपाउँदा असन्तुष्ट भइरहेको हुन्छ, या त फिक्रीले मातिरहेको हुन्छ, छोपिरहेको हुन्छ, छोपिरहेको हुन्छ। तर जब हामी हाम्रो अस्तित्वको अर्थलाई बुझ्छौँ नि, हाम्रो लागि टाइम इम्पोर्टेन्ट हुन्छ। यो टाइम म यत्तिकै फाल्दिनँ, यो टाइममा म आशिषको कारण बन्न चाहन्छु, गलत काम गर्नै चाहदिनँ, गलत कुरामा त मेरो इन्भेस्टमेन्ट नै हुँदैन, किनभने शरीरको त्यो भाग काटेर मैले फालिदिइसकेको छु। प्रभुले भन्यो तिम्रो आँखाले तिमीलाई बाधा दिन्छ भने उखेलेर फालिदेऊ, ए सोलको चाहिँ नि रिजेनेरेसन भइहाल्छ। है, मेरो हेराइमा मलाई साह्रो पर्दैछ, मेरो बुझाइमा साह्रो पर्दैछ, मैले त्यो भागलाई नि मैले निकालेर फालिदियो भने नि प्रभुले भन्नुहुन्छ यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ। सो उसको त्यो भागमा न्यू क्रिएसन हुन्छ, न्यू क्रिएसन। होइन भने त्यो खतना नभएको भाग काहीँ न काहीँ गइकन अर्बाङ्गे हुन्छ, काहीँ न काहीँ गइकन त्यसले के गर्छ भने नि हाम्रो प्राणको विरुद्धमा लडाइँ लड्छ। पत्रुसले त्यही भन्यो, पहिलो पत्रुस 2:11 तिम्रो प्राणको विरुद्धमा लडाइँ लड्ने अभिलाषाहरूलाई मार, त्याग भनेको छ है। त्यो कुराहरूले नि चेलाहरूले पनि बुझ्यो अल्टिमेटली। त्यस्तै प्रकारले हामी पनि त्यो सत्यतासँग परिचित हुँदै जान्छौँ। त आज यो वचनमा हामीले हेर्दैछौँ परमेश्वरको अधीनमा राख्नु भनेको चाहिँ यो हो। अब हामीलाई चाहिँ कस्तो खालको कुराहरू मनपर्छ, सायद तपाईँले पनि पर्खिनुहुन्छ होला। मलाई एकजना भाइले के भन्यो भने, है दाजु तपाईँले पहिलाको जस्तो मेसेज प्रिच गर्दैन त आजकल, पहिला त तपाईँको मेसेज सुन्दा पुरा एन्करेज हुन्थ्यो है, एकदम मोटिभेट हुन्थ्यो हामी है। चर्चमा फन्ड रेज गर्नु छ भने मलाई बोल्नु लाउँथ्यो, मैले बोलेँ भने राम्रो फन्ड रेज हुन्थ्यो।
अन्त उसले मलाई भन्दै थियो, तपाईँले बोल्दाखेरि कस्तो फन्ड रेज हुन्थ्यो, आम्मा तपाईँले बोल्ने बित्तिकै कति भेटी उठ्थ्यो। पलले भनेको छ, जब म बालक थिएँ बालकले जस्तै सोच्थेँ, बालकले जस्तै काम गर्थेँ, तर अब म हुर्केको छु र मैले बालकको कुराहरू गर्न छोडिसकेको छु। हामीलाई अझै पनि त्यही बालककै जस्तो कुरा भनेको सुन्नु मन परिरहन्छ भने चाहिँ हामी हुर्केको छैनौँ, हामी कचल्टिँदैछौँ, छिप्पिँदै जाँदैछौँ है, हामी कचल्टिँदै जाँदैछौँ, भयानक हुँदै जाँदैछौँ, तर हाम्रो मानसिक विकास चाहिँ भएको छैन। तर जब हामी खँदिलो कुरा खान्छौँ, यो दिनहरूमा एकदम खँदिलो खाना पस्किरहेको छ, खँदिलो खाना किन भन्नुहोस् त, यसले हामीलाई छिट्टो बढाउनु पर्नेछ। अनि जब हामी बढ्छौँ नि, तब चाहिँ हामी निस्वार्थ काम गर्न सक्ने हुन्छौँ। निस्वार्थ हेर्नुहोस् है, ठुलो महिमा आउँदैछ, ठुलो महिमा आउँदैछ। त्यो छोटो स्प्यान छ, छोटो स्प्यान, ठुलो महिमा आयो नुहाको घरमा जब जलप्रलय भयो, सबैले थाहा पायो नि त्यो जहाज राइट थिएछ, नुहा राइट थिएछ, त्यो त ठुलो महिमा आएको थियो, ग्रेट ग्लोरी। त्यस्तै प्रकारले भनेको छ बाइबलमा, जबसम्म नुहाको जहाजमा पसेन नि, मान्छेहरू गर्दै थियो सबै कुराहरू है। त्यस्तै महिमा आउँदैछ फेरि चर्च, त्यस्तै आउँदैछ। तर त्यो चाहिँ कहाँ अडिन्छ भन्दा नि, त्यो चाहिँ हाम्रो चरित्रको ठाउँमा त्यसलाई सस्टेन गर्छ। त आजको यो समय हामीले वचनलाई बुझेका छौँ, परमेश्वरको अगाडि हिँड्नुपर्ने रहेछ, परमेश्वरको मोहराको ज्योतिमा हिँड्नुपर्ने रहेछ। त्यसको लागि चाहिँ हाम्रो हृदयको खतना हुनुपर्छ। हेर्नुहोस्, यो सबैले ग्रहण गर्न सक्दैन, सबैले ग्रहण गर्न सक्दैन, ग्रहण गर्नै पर्छ भन्ने पनि छैन तपाईँले। तर एउटा कुरा चाहिँ हो, यो चाहिँ परमेश्वरको स्ट्यान्डर्ड हो। यदि प्रभुसँग हिँड्नु हो भने चाहिँ यो हो स्ट्यान्डर्ड, त्यहाँदेखि अर्को बाटो चाहिँ छैन। यसको अर्को त्यहाँ अर्को एयरपोर्ट पनि छैन, अर्को सजिलो गाडी पनि छैन। यो बाटोमा एक्लै नै हिँडिन्छ, एक्लै हिँडिन्छ। अनि परमेश्वरले जब खतना भनेको हामी भन्छौँ नि, प्रभुले त्यहाँ तरवार चलाउनुहुन्छ। त्यसले गर्दा प्रभुले भन्नुभयो, म तरवार चलाउन आएको भनेकन। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद तपाईँको अनुग्रहको लागि। प्रभु तपाईँको वचनको गहिराईहरू, तपाईँको वचनको सत्यताहरूमा तपाईँले हामीलाई बोलाउनु भएको छ। हामीलाई गोलीगाठासम्मको हिँडाइमा होइन, तर प्रभु तपाईँसँग हामीलाई गहिरो रूपमा जसरी अब्राहम हिँड्यो, जसरी नोह हिँड्यो, जसरी हनोक हिँड्यो, प्रभु हामीलाई पनि तपाईँले त्यही हिँडाइमा बोलाउनु भएको छ। म प्रार्थना गर्छु प्रभु, अब त्यो हिँडाइमा हामी आउँदै गर्दाखेरि प्रभु हाम्रो हात खुट्टाहरू कमजोर नभएको होस्। आज जतिजनाले यो वचन सुन्दै गर्दाखेरि प्रभु मेरो खतना गरिदिनुहोस् भनेकन प्रभु भनेको छ, त्यो खतनाको परिणाम बाहिर कस्तो देखिन्छ त्यो बताइदिएका छौँ प्रभु। आज त्यो सुन्दै गर्दाखेरि प्रभु आज त्यो खतना गरी माग्ने हृदयहरू त्यो ठाउँमा जाँदै गर्दाखेरि सानो चित्तको नभएको होस्, तर ठुलो हृदय तपाईँसँग हिँड्दै गर्दाखेरि यो कुराहरू अनुभव गर्दो रहेछ हामीले भन्नेकन हामी बुझ्न सकौँ। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।